नमस्ते, म मनोज बोगटी, फ्रेममा देखिहाल्नुभयो अजय एडवर्ड।
नमस्ते नमस्ते।
माहौल चुनावको छ। चुनाव पनि एउटा राजनीति हो, यसमा चलखेलहरू हुन्छ, थुप्रो चिजहरू हुन्छ।
हो,
आज एक घन्टा जस्तो क्याजुअल गफ गर्छु म अजय एडवर्डसँग, किनभने चुनावको बेलामा चाहिँ के हुन्छ भने हाम्रो पार्टी अजय एडवर्डको आजसम्मको प्रोग्रेस रिपोर्ट पनि हेर्छ चुनावमा।
हुन्छ, हजुर, हो, पक्का हो, हजुर,
तपाईँले त्यो देखाएपछि मात्रै जनतामा गएर आफ्नो अपिल राख्न सक्नुहुन्छ। त्यसकारण मैले कुराकानी गर्दा तपाईँको पार्टी, तपाईँ अनि अहिलेको चुनावसम्म म जानै पर्ने हुन्छ है।
पक्का हो,
चुनावलाई एकछिन पर राखौँ, पहिला हाम्रो पार्टीबाट आउँ, कसो हुन्छ, ठिक हुन्छ?
एकदमै नो प्रब्लम, नो प्रब्लम।
अच्छा, हाम्रो पार्टी सुरुमा जुन स्पिडले अगाडि बढेको थियो, मानिसहरू भन्छन् अहिले त्यत्तिकै स्पिडमा पछाडि सर्दैछ भन्छ। मानिसहरूले भनेको कुरा सही हो के भन्नुहुन्छ तपाईँ?
होइन, हाम्रो पार्टीको तपाईँले भन्नुभयो नि होइन, जुन चाहिँ प्रकारको हामीले 2.5 वर्ष थालेको थियो जोस उमङ्ग होइन, अनि त्यो जोस उमङ्गमा अब मान्छेले पनि बहुमत त दियो नगरपालिकामा।
हजुर।
त्यहाँदेखि जिटिए इलेक्सन पनि 7 महिनामा आइहाल्यो।
हो।
अनि जिटिए 7 महिनामा हुँदाखेरि पनि हामी त्यही जोस उमङ्ग होइन, परिवर्तन, जय जनता, जनताको राज भन्ने अगाडि बढेको थियो। अनि त्यो जोस र उमङ्ग माने लङ टाइमको लागि, एकदमै धेरै समयको लागि त्यही जोस राख्नु चाहिँ जुनै चिजमा पनि असम्भव हुन्छ होइन।
अच्छा।
माने स्टार्टिङमा जुन चाहिँ जोस, एउटा नयाँ सुरुवातमा जुन चाहिँ जोस होइन, त्यही जोसमा अगाडि बढ्नु धेरै चिजमा इम्पोसिबल हो होइन। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ धैर्यता होइन, अनि यो जुन चाहिँ हामीले यो जोस उमङ्गको समयमा जुन चाहिँ प्रकारले हामीले पार्टी खोल्यो, क्यान्डिडेट दियो, जित्ने रहेछ भन्ने मान्छे को को आयो गयो, के के भयो होइन।
हतार हतार सब कुरा स्पिडमा भयो।
हजुर, माने हामीले 32वटा नगरपालिका यो क्षेत्रमा 32वटा दियो होइन। अनि यस्तो पनि भयो 3 महिनाकोमा को को चाहिँ अब एरियामा अब 3 महिना मात्रै भएको यो पार्टी, त्यहाँ ट्राइबल बहिनी चाहियो, एउटा ट्राइबल भाइ चाहियो, एउटा एसटी चाहियो, यति सामान कि कसले कसलाई चिन्छ, उसको एकजना साली चाहिँ दिल्लीमा काम गर्दैछ, उहाँ चाहिँ कास्ट हो, उसलाई त्यस्तो प्रकारले होइन। अनि हाम्रो जुन चाहिँ सोच र भिजन चाहिँ भिजाउनु सकेको थिएन। 3 महिनामा कसरी भिजाउनु अनि 1 महिना चुनावको समयमा कसरी,
चिनिसकेकै थिएन हाम्रो पार्टी त, सुनिसकेकै थिएन अधिकांश जनताले त, होइन?
हजुर। सो त्यसमा पनि हाम्रो धेरै भुल भयो होइन, हाम्रो त्रुटि भयो होइन। जिटिए इलेक्सन पनि त्यति 45मा 45वटा सभासदको उम्मेदवारहरू, अनि सबै खट्यो होइन। अनि फाइनेन्स मेरो पार्टी, हाम्रो पार्टीबाट मात्रै होइन, तर आफ्नो व्यक्तिगत रूपमा पनि अलिकति फाइनेन्स गरेको थियो, जग्गा जग्गामा होलो जोतेको थियो आफ्नै भाइहरूले, किनभने उहाँहरू सभासद हुने एउटा उहाँहरूको सोच थियो। अनि त्यसले गर्दाखेरि हाम्रो पार्टी र मैले मात्रै होइन, तर 45वटा सभासद, 45जनाको फाइनेन्स अलिअलि भए पनि होइन ले गर्दाखेरि पार्टी धेरै फस्टेको थियो। तर जब हामी सत्तामा पुगेन होइन, त्यहाँदेखि त धेरैले छोड्नु थाल्यो नि त, किनभने सत्तामा छैन भने त हाम्रो त्यो खाले हामीले जनताको हितको लागि काम गर्नु सक्दैन होइन।
अच्छा।
उहाँहरूले जुन चाहिँ प्रकारले हामीलाई त्यो जोस र उमङ्गमा राखेको सोचेको थियो, त्यो पुरा नगर्नु सक्दाखेरि होइन हाम्रो सभासदहरू जो उम्मेदवारहरू थियो बिस्तारै छोड्दै गयो, यसरी गर्दै गयो। अनि यो 2.5 सालको अन्तरालमा हामीले एकदमै राम्रो समयहरू देख्यो, हुडी बतास आयो होइन।
हो हो।
आज जुन चाहिँ हाम्रो स्टेटमा छ होइन, योभन्दा मुनि अब जान्दैन जस्तो लाग्छ मलाई, होइन।
अच्छा,
तर यसमा चाहिँ मैले के सकारात्मक चाहिँ हेर्छु भन्दाखेरि जे हामीले यो 2.5 सालमा भुल त्रुटि, होइन, धेरै मान्छे आउँछ जान्छ, सभासदहरू आउँछ, जितेर जान्छ, हारेर जान्छ, पञ्चायत पनि त्यही। अब यो कसको ब्लेम हो भने, कसको भुल हो भने चाहिँ नम्बर 1 चाहिँ मेरो, म अध्यक्ष भएर, अनि हाम्रो टिमको एकदमै 100%।
तपाईँ स्वीकार्नुहुन्छ? ओके।
तर एउटा आजको दिनमा होइन एउटा क्लिन स्लेट पनि पाएको छु, एउटा स्टार्टअप, होइन। अनि यो 2.5 वर्षको अनुभव, एक्सपिरियन्स, जुन चाहिँ खुसीले के सिकाउँदैन, खुसियाली समयमा के सिकाउँदैन, दुःखले चाहिँ सिकाउँछ नि, फिल्टर हुन्छ नि। आज हामीसँग 1000जना, 1000जना मात्रै छ होला हाम्रो केटाकेटीहरू, कति 1000 मात्रै, तर मेरो लागि काफी हो। किनभने मेरो कन्फिडेन्स छ।
अच्छा।
यो पार्टी थाल्दाखेरि मोटर बाइकमा थालेको एक्लै, गाउँ गाउँ डुल्दै, होइन, कसलाई मास्क दिँदै के दिँदै, अनि सो म कन्फिडेन्ट छु कि जो हामीसँग आज बसेको छ, चाल्दै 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 बुझ्नु भएन। अनि सुन पनि होइन त्यो आगोको रापमा होइन भएर शुद्ध हुने। अनि एउटा चाहिँ म भन्छु मेरो भाइ, गिभअप चाहिँ गर्दिनँ।
ओके।
एक्लै अजय एडवर्ड्स अनि 4-5 जना हाम्रो 10-15 जना जो भाइहरू होइन आजसँग हिँडेको छ, हाम्रो लागि काफी हो, काफी
मैले तपाईँलाई यो किन सोधेको भन्दाखेरि चाहिँ म्याक्सिमम् जस्तो धेरै राम्रो मानिसहरू तपाईँसँग जोडिएका थिए होइन?
हो, पक्का हो।
ओहो कस्तो गजब मान्छेहरू जोडियो यो पार्टीमा भन्ने सबलाई लागि नै रहेको थियो। तर पछिबाट उहाँहरू तपाईँलाई छोड्दै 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 गए। त्यसै त छोडेको होइन होला जस्तो खालको सबैलाई लाग्छ, मलाई पनि लाग्छ होइन, आम मान्छेलाई पनि लाग्छ। पक्कै पनि अझै एडवर्डको कमजोरी थियो त्यहाँ, त्यस कारणले छोडेर गयो कि भन्ने लागेर तपाईँलाई मैले सोधेको। तपाईँले आफ्नो
यो प्रश्नमा अलिकति मेरै कमजोरी हो, मेरै भुल हो, होइन, मेरै त्रुटि हो। त्यो म खप्पिस नेता होइन, पोलिटिकल धेरै अनुभव भएर आएको होइन, एउटा बिजनेसम्यान, एउटा सेवा सोसल वर्क गर्ने मान्छे हो। अनि म कमजोर भएँ। जिटिए इलेक्सन पछि यो त मेरो जीवनको कहानी त मोटामोटी सार्वजनिकै छ, होइन।
पक्कै छ।
मेरो आमा बाबा, मेरा बा बित्नु भयो, मेरो घरको जुन चाहिँ जिटिएको इलेक्सनको दिन, भोट हुने दिनमा मेरो घर लथालिङ्गै भयो। त्यो दिन जब चाहिँ हाम्रो 45वटा सभासदहरू लागि परेको थियो, बुथमा लागि परेको थियो, यता लागिरहेको थियो, होइन।
पक्कै हो।
मेरो पारिवारिक अनि मेरो पर्सनल व्यक्तिगत जीवन चाहिँ लथालिङ भएको थियो। अनि म जितेँ, हाम्रो पार्टी सत्तामा आएन, म जितेँ। तर त्यो जित पनि त्यो समयमा नि के न के अब बुझ्नु भएन। सो म कमजोर भएको थिएँ।
अच्छा ठिक छ, यो कस्तो राम्रो कुरा भयो।
अनि होइन माने कमजोर, आफू कमजोर भयो भने पार्टीलाई कसरी बलियो बनाउनु? अनि यो कमजोरी फेरि सबैलाई भनेर त्यो साध्य छैन नि, बुझ्दैन नि। यो आफ्नो घरमा दुःख, हामी मरौ जान्छ, आज म चारवटा मरौ गएँ, हामी मरौ जान्छ, खदा जान्छ, तर मरौ भएको घरमा चाहिँ कस्तो चाहिँ दुःख भइरहेको हुन्छ। अनि त्यो समयमा
सम्हाल्न सक्नु भएन,
मेरो व्यक्तिगत कारणले गर्दा म कमजोर भएँ, तर त्यो सबै बितेको कुरा हो।
कुरै आएन। हो अच्छा ठिक छ, अहिले पनि बलियो छ, तर
बलियो छु एकदमै। अब म होइन, म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब खारे होइन,
अब चाहिँ खारिनु भयो। तर तपाईँले छोडेर जानेहरूलाई फेरि सम्झाउनु पनि भएन नि दाजु, होइन?
मैले त्यही त मनोज भाइ होइन, तिम्रो हृदयमा प्रेम छैन भने तिमीले प्रेम कसरी बाँड्छौ? तिम्रोमा जे छ त्यही त बाँड्नु सक्छ होइन।
ओके।
सम्झाउनु बुझाउनु भनेको एउटा माया अनि प्रेम। त म नै भित्र खोक्रो हुँदाखेरि मेरो गोजीमा पैसा छ भने अरूलाई सघाउनु सक्छु नि त, मेरो गोजी नै खाली छ भने के चाहिँ सघाउनु सक्छु? सो मैले मेरो जीवनमा जुन चाहिँ आइपर्यो होइन, म जतिजना मेरो समर्थक अनि साइलेन्ट मेजोरिटीलाई भन्छु, तपाईँको नेता योभन्दा अलिक कमजोर भएको छ नि, आज जिउँदो हुन्थेन, तर आज होइन पोलिटिकली होस्, सोसियली होस्, होइन सबै सबैमा खडाखुडुक भएको थिएँ, तर आजसम्म उभिरहेको छु। आजसम्म हाम्रो जुन चाहिँ यहाँ भाइ बहिनीहरू आशा गरिरहेको छ, ट्रस्ट गरिरहेको छ, साइलेन्ट मेजोरिटी पनि जसले हामीले चाहिँ गिभअप गरेको छैन है भाइ।
गर्नुभएको छैन, गर्नुभएको
होइन, मलाई बाटोमा भेट्दा अझै आजसम्म हामी कुरिरहेछ है त्यो जुन चाहिँ सोच विचार। सो आज म बलियो छु, मेरो पारिवारिक जीवन एकदमै खुसिलो छ होइन।
ठिक छ। तपाईँले दुईवटा चुनाव, तिनवटा चुनाव होइन, नगरपालिकाको चुनाव, ए पञ्चायत चुनाव पनि छ, पञ्चायत चुनाव, जिटिए चुनाव होइन,
तिनवटा पञ्चायत, जिटिए र नगरपालिका
विधानपालिका पार्टी आएपछि तिनवटा चुनाव त देखिसक्नु नै भयो। सत्ता छैन भन्ने चाहिँ मान्छेले छोड्दो रहेछ,
100% हो नि
भनेपछि जनतालाई सत्ता चाहिएको रहेछ।
होइन। जनतालाई त्यस्तो होइन, जनतालाई चाहिँ के हो भन्दाखेरि, अनि म यो चाहिँ को भन्छु भन्दाखेरि हाम्रो जाति नै यति पिर मार्गमा छ। हेर्नुहोस्, हामी ज्यादा टाढो जानु पर्दैन, 50 किलोमिटर 60 किलोमिटर सिलगढी छ। सिलगढीमा पनि हाम्रो जस्तो मान्छेहरू छ, त्यहाँ पनि डेभलपमेन्टको काम हुन्छ। तर कहिले पनि प्रधान नगरमा, कहिले पनि सिभोक रोडमा होइन, यो बाटो चाहिँ तिमीले यो झन्डा पक्री अन्त मात्रै यो नाला बनाइदिन्छु होइन, टिएमसीको झन्डा पक्री अन्त मात्रै यो के पो बाटो बनाइदिन्छु, नभए मात्रै लाइट हालिदिन्छु भन्ने छैन नि त होइन। त्यहाँ यहाँ चाहिँ के छ भन्दा हाम्रो गरिबीमा चाहिँ नेताहरू जो सत्तामा छ होइन, आज मात्रै मैले सुने हाम्रो अन्य पार्टीको प्रमुख होइन, त्यो जग्गामा गएर तिमीहरूको भवन चाहिँ होइन सामाजिक भवन, अहिले गाउँघरमा माग त त्यही छ नि त, समाजको घर। अन्त टक्कै गएर फाइल मेरोमै छ, देखाए पनि फाइल, यो रिजल्ट कस्तो हुन्छ, केटाहरूले के गर्छ, म यो एक सिग्नेचरमै गरिदिन्छु। सो सपोर्ट छैन भने विकास छैन, कुरा बुझौँ होइन। सो त्यसकारण सत्तामा हाम्रो लथालिङ्गैपन्ना, हाम्रो लचारपन्नाको फाइदा उठाउने चाहिँ फेरि यहाँ चाहिँ सत्ताधारी पार्टीहरू छन् त होइन।
अच्छा।
हाम्रो म घरिघरि भन्छु, उहाँलाई व्यक्तिगत म भन्दिनँ, आदर गर्छु, एउटा एमएलए हुनुहुन्, तर फर्स्ट उहाँको वक्ता एमएलए भएर कालिम्पोङको एमएलएले के भनेको थियो, जुन जुन बुथमा मलाई जिताएको थियो त्यहाँ मात्र म विकास गर्छु भन्ने।
पक्कै भनेको थियो।
यो मानसिकताले गर्दाखेरि जनता पनि ला हाम्रो गाउँ त भने गाउँमा त डेभलपमेन्ट आउँदैन रहेछ, हामीलाई त भिक्टमाइज गर्ने रहेछ भनेर सत्ता पछि, यहाँ सत्ता पछि जानु बाध्य। अलिकति हाम्रो सिलगढी जस्तो भए जहाँ चाहिँ आफ्नो काम गरी आफ्नो गराजमै काम गरोस् कि यो जोमेटोको एउटा डेलिभरी कामै गरोस्, आफ्नो आफ्नो पेसा छ नि त। तर हाम्रो यहाँ जुन चाहिँ अनइम्प्लोइमेन्ट होइन, यो चाहिँ हाम्रो यो जनता अनि जातिको लागि ठुलो ठुलो सराप जस्तो लाग्छ क्या।
त्यसको फाइदा उठाउँछ, अभावको फाइदा उठायो भने त
अनि यो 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 फाइदा उठाउने चाहिँ नेतृत्व हुन्छ। पहिला जिएनएलएफको टाइममा होइन यस्तो पनि लयरहरू थियो कि कहाँ मर्डर केसमा कहाँ केमा पर्ने, उनीहरूलाई बेल म गरिदिन्छु, तर बेल भए चाहिँ मसँग हिँड्नुपर्छ।
त्यो
उनीहरूलाई सुधार्नु त होइन, उनीहरूलाई ए तेरो एल्कोहोलिक प्रब्लम छ, यस्तो छ, जहाँ गएर कृपा बस छैन, बेल गराइदिने, आफ्नो पछि
आफ्नो पछि लाउने। अच्छा, अहिले पनि त्यही कल्चर छ। एनिवे ठिक छ।
तर तोड्नुपर्छ, त्यो तोड्नुपर्छ,
होइन, मैले चाहिँ किन त्यो सोधेको भने सत्ता छैन भने चाहिँ मान्छेले पछ्याउँदैन कि हो, पार्टी बाँच्दैन कि के हो। जसको सत्ता छ त्यसको मात्रै पार्टी बाँच्यो भने त एकल काटी भयो त्यो त होइन, डेमोक्रेसी त्यसले चलेन, त्यस कारणले विपक्ष कमजोर हुन्छ, त्यो भनेर सोधेको।
पक्का हो।
यो दार्जिलिङ पहाडमा तपाईँले विपक्ष कसलाई मान्नुहुन्छ? हाम्रो पार्टीलाई मान्नुहुन्छ, टिएमसीलाई मान्नुहुन्छ, गोजमुमोलाई मान्नुहुन्छ, जेनरल कसलाई मान्नुहुन्छ? विपक्ष को हो? देशमा बीजेपीको सरकार छ, सत्ता छ, त्यसको विपक्षमा छ इन्डी एलायन्स, काङ्ग्रेस। पहाडमा बीजेपीको सत्ता छ, तर विपक्ष चाहिँ को छ भनेर सोध्दै थिएँ कि।
विपक्ष हेर्नुहोस्, विपक्ष त अब जो सत्तामा छ अनि जो सत्तामा छैन उनीहरू सबै विपक्ष भन्ने मानिन्छ।
तर हाम्रो पार्टी मात्रै हो जो चाहिँ जिटिएमा पनि आजसम्म हाम्रो 6 वटा सभासद छ। नगरपालिकामा अस्ति भर्खर 9-10 जना थियो, अहिले पनि 4, अफिसियली 4 जना छ। सो पञ्चायतमा पनि हामी विपक्षमा छौँ होइन, माने हाउसभित्र छौँ। सो हाउसभित्रको आवाज भित्र मिटिङ होइन, जुन चाहिँ जिटिए सभा हुन त ज्यादा भएको छैन, 2 सालमा सभा 2 ताल मात्रै भयो, तर भित्र जाने अधिकार अनि जनताले पठाएको विपक्षको रूपमा चाहिँ हाम्रो पार्टीलाई सोध्छु म होइन, आज पहाडमा चाहिँ। हजुर
हाम्रो पार्टीलाई सोच्नुहुन्छ, तर जनताले साँच्चै नै विपक्षको रोल निभायो हाम्रो पार्टीले भन्ने लागिरहेको छ होला जनतालाई।
हजुर होइन, त्यसमा हाम्रो त्यही अघिकै कुरा आउँछ होइन, जुन चाहिँ हाम्रो पार्टीको अर्गनाइजेसन, हाम्रो पार्टीको कमजोरीपनले गर्दाखेरि अनि मेरो आफ्नै यहाँ त मूल खम्बा कि मूल ब्लेम त मेरै हो नि। अब म कमजोर हुँदाखेरि एउटा विपक्षको रोल पनि कमजोर भएर गएको छ। तर अबदेखि उपरान्त चाहिँ हुँदैन, जति जिटिएको 3 साल छ
एनिवे, तरै पनि अब मान्छेले चाहिँ कसरी एक्सपेक्ट गर्छ, तपाईँको जति पनि समर्थकहरू छन् र तपाईँले आफै पनि भन्नुहुन्छ साइलेन्स मेजोरिटी, उसले त तपाईँलाई झन् वाच गरिरहेको हुन्छ, ठिक गरिरहेको छ कि छैन अजय एडवर्डले, काम भयो कि भएन त जनपक्षीय भन्ने हिसाबले वाच गरिरहेको हुन्छ।
साइलेन्ट मेजोरिटी,
उनीहरू त निराश भयो नि।
त्यसको लागि म माफी चाहन्छु यो 1 साल बितेको 1 सालको लागि।
जिटिए सभा दुईपल्ट भयो।
तर हजुर
जिटिए कसरी चल्छ भन्ने बारेमा त पक्कै पनि तपाईँ पनि सभासद भएको हिसाबमा पक्कै पनि तपाईँलाई थाहा छ त्यो होइन। त्यसको आफ्नै रुल्स हुनुपर्छ, बाइलज हुनुपर्छ, रेगुलेसन्स हुनुपर्छ, रेजुलेसन्स हुनुपर्छ होइन। अहिले जिटिए वेस्ट बेङ्गाल डिपार्टमेन्ट रुल्सले चलिरहेको छ, त्यसकारण मोनोपोली छ। तपाईँहरूको आवाज त्यहाँ पनि धिमा भयो दाजु, किन? तपाईँले त दबाब बनाउन सक्नुहुन्थ्यो नि त, किन जिटिए चाहिँ आफ्नै रुल्सले चलाउँदैन भनेर आवाज उठाउन सक्नुहुन्थ्यो नि त।
पक्का हो, हजुर हजुर हो, पक्का हो। सो यो कमी कमजोरी जुन चाहिँ हाम्रो अपोजिसनको भइरहेको छ होइन, यसको कारणमा नजाउँ, मैले तपाईँहरूलाई भने हाम्रो पार्टीको अर्गनाइजेसनल ढाँचा पनि अलिकति सुचारू रूपमा चल्नु सकेन। तर आउँदो दिनहरूमा जुन चाहिँ छ होइन, जुन चाहिँ हामीलाई जनताले सत्ता दिएन, त्यो एक्सेप्ट गर्नुपर्छ। आज सत्ता बिजिपिएमको अनित दाजुकोमा छ होइन, तर विपक्षको रोलमा जुन चाहिँ हामीलाई जनताले हालेको थियो, त्यो विपक्षीको रोल चाहिँ एकदमै पोजिटिभ होइन, नकारात्मक होइन, सकारात्मक अनि पोजिटिभ प्रकारले कसरी चाहिँ एउटा बलियो विपक्षी जो चाहिँ पहाडले 40 सालमा देख्नु सकेको थिएन, अनि हाम्रो पार्टी जन्म भएर चाहिँ अब चाहिँ विपक्ष हुन्छ भन्ने कुरा आशा गरिरहेको थियो, अबदेखि हुन्छ। अनि यो जिटिएको नम्बर 1 चाहिँ के भन्दा सेकेन्ड हाम्रो जो सभा भयो त्यति बेला rules and functions and rules, यो जुन चाहिँ आदरले यो सभा चल्नुपर्छ, जुन चाहिँ आदरले एउटा बाइलज हुनुपर्छ, यो सबै हुनुपर्छ। यो चाहिँ सेकेन्ड मिटिङमा एउटा
दोस्रो जिटिए सभामा भएको
दोस्रो जिटिए सभामा चाहिँ यसको ड्राफ्ट थियो, अनि यसको ड्राफ्ट कन्फिडेन्सियल भनेर आजसम्म कन्फिडेन्सियलै छ होइन। अनि तर यो पास पनि भएको छैन होइन। अब उहाँहरूले के काम गर्दैछ त्यसमा, अब यो इलेक्सन
यो त राज्य सरकारलाई तुरन्तै पास गरेर ल्याउनु पर्ने कुरा हो नि त।
होइन, अब के भन्नु, अब उहाँहरूको जुन चाहिँ उहाँहरूले आएर भन्नुहुन्छ जुन चाहिँ बङ्गालसँग हाम्रो यस्तो छ उस्तो छ, त त्यति माने पकड क्यालकटामा चाहिँ छैन जस्तो लाग्छ होइन। उहाँहरूको त्यो खाले गर्नु सक्छ सक्दैन मलाई थाहा छैन। तर अब हेर्नुहोस् न, जिटिए सभा भनेको हरेक 3 मन्थ्समा हुनुपर्ने, 2 साल पुग्नु लागिसक्यो, दुईवटा मात्रै सभा। सो आज पनि यो जुन चाहिँ जिटिए जुन चाहिँ प्रकारले चल्दैछ, माने त्यो पहिला कम्प्युटरहरूमा निलो स्क्रिन हुन्थ्यो नि, सिस्टम फेलियर होइन, सिस्टम फेल, हाम्रो श्रद्धा दाइले सिस्टम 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 भन्छ नि, तर सिस्टम कम्प्लिट फेलियर भइरहेछ। 2 सालको अवधिमा उहाँहरूले कोसिस गर्दैछ होला, तर हामीले चाहिँ देखेको छैनौँ।
मैले तपाईँलाई विपक्षको जोड चाहिँ किन दिएको भने जस्तो विभिन्न किसिमको योजनाहरूमा काम भयो। उदाहरणको लागि पानीको काम, विभिन्न ठाउँहरूबाट मानिसहरूले भिडियो खिच्दै मिडियाहरूलाई पठाए, कति त मिडिया पनि आफै पनि पुगे।
हजुर हो,
हरेक ठाउँमा घोटाला चलिरहेको थियो, पानीको पाइप छ होइन, कल छ, पानी छैन, जनता आफै बोलिरहेको थियो त्यतिखेर।
अहिले पनि चल्दैछ। हजुर,
तर विपक्ष मौन थियो नि त। तपाईँहरूले त त्यतिखेर त जहाँ जहाँ चाहिँ भ्रष्टाचार भइरहेको थियो त्यहाँ त्यहाँ त आवाज उठाउन सक्नुहुन्थ्यो।
होइन, हामीले उठाएको यो जुन चाहिँ अम्बकको रुख जुन चाहिँ छ नि, अम्बकको रुख भनेको यसो तपाईँले रेकर्ड हेर्नुभयो भने त्यो हाम्रो पार्टीको टोली गएर चाहिँ त्यो अम्बकको रुखको कुरा गरेको थियो।
हो, त्यो हो।
अनि होइन, त्यहाँदेखि हामीले प्रयास गर्दै थियो, तर जबसम्म सुचारू रूपले पार्टी बलियो हुँदैन, सुचारू रूपले माथिदेखि मुनि जुन चाहिँ हामीले सोचेको छौँ आउँदो दिनहरूमा होइन, यसमा धेरै घटी कमी हुन्छ होइन।
त्यहाँदेखि फेरि चुपचाप भयो नि।
तर म जनतालाई हेर्नुहोस्, म माफ माग्छु, किनभने तपाईँहरूको जुन चाहिँ त्यो जोस र उमङ्ग लिएर हामीलाई तपाईँहरूले माया गर्नुभयो, अनि त्यसको हामीले त्यो दायित्व पनि आजको दिनमा पुगाउनु सकेको छैन आजसम्म नै। तर हेर्नुहोस् न, आउँदो दिनमा होइन के के को मुद्दा हालिन्छ, के केमा हामी कोर्टमा फाइट गर्नुपर्छ, के के चाहिँ जिटिएको अफिसमै गएर हामी धर्ना बस्नुपर्छ, के केमा चाहिँ हामीले सो यो जति 3 साल उब्रेको छ जिटिएकोमा होइन, जुन चाहिँ धर्म हामीलाई विपक्षीको रोल गरेको छ, यसमा चाहिँ हामी अगाडि बढ्ने नै हो।
तपाईँलाई मुख्यमन्त्री ममता ब्यानर्जीसँग डर लाग्छ?
यति पनि लाग्दैन, यति पनि लाग्दैन, यति पनि लाग्दैन, नरेन्द्र मोदीसँग पनि लाग्दैन।
लाग्नु पर्ने भएन है? लाग्दैन भने टिस्टामा जुन चाहिँ आपदा भयो, बङ्गाल सरकारले डिजास्टर म्यानेजमेन्ट फ्रेमवर्क 2023-2024 को अलरेडी बनाइसकेका छन्। डिजास्टर म्यानेजमेन्ट प्लान, कुन डिजास्टर हुँदा कति कति पैसा दिन्छ, आवन्टन गर्छ भनेर पनि सरकारले तय गरिसकेको छ। त्यो हिसाबले जिटिएले पटक्कै काम नगर्दा तपाईँ माउन्ट किन बस्नु?
हेर्नुहोस्, यसमा दुई तिनवटा कुरा छ होइन,
यतिखेर त तपाईँले ममता ब्यानर्जीमाथि सवाल उठाउन सक्नुहुन्थ्यो नि।
दुई तिनवटा कुरा छ यसमा होइन। हामी टिस्टामा जब यो आपत्ति आयो होइन, हाम्रो टोली first one on the ground, त्यति बेला जिटिएको चिफ एक्जिक्युटिभ दार्जिलिङमा थिएन, कालिम्पोङमा हुनुहुन्थ्यो। अनि हामी गएर हामीले काम गर्नु सुरु गर्यो, रिलिफदेखि लिएर के के त्यहाँ जिटिएको त्यही घरकै यो ग्यास सिलिन्डरहरू पनि हामीले त्यो रिलिफ क्याम्पहरूमा बाँड्यो होइन। अनि हामी यो रिलिफपट्टि लाग्यौँ होइन। अनि त्यहाँ चाहिँ अब जो सत्ताधारी पार्टी छ होइन, उहाँको चिफ होइन अनित दाजु त्यही बेलुका आएर क्लियरली भन्नुभयो कि जिटिए सक्षम छ, अनि यो जसले यस्तो रिलिफ गर्दैछ, यो गर्दैछ, त्यो गर्दैछ, यसको नेसेसरी छैन, चाहिँदैन, जिटिए सक्षम छ, अरू नसुर्ताए पनि हुन्छ भन्ने कुरा गर्यो।
हो भन्नुभएको। तपाईँहरू विश्वास गरेर जस्तो बस्नुभएको।
तर पनि होइन, तर पनि हामीले हाम्रो कामहरू गऱ्यौँ। हामीले एउटा हाई पावर कमिटी चाहिँ बनाउनुपर्छ, एक्सपर्टहरू लाएर यसको सर्ट टर्म भिजन के छ।
त्यो हाई पावर कमिटी त अहिले पनि छैन त।
त्यहाँ हाई पावर्ड कमिटी भयो, एउटा मिटिङ भयो, त्यो मिटिङमा डिएम पनि आएन, को एनएचपिसीको को आयो, त्यो रेलवेको को आयो, हामी त के पनि गर्दैनौँ भन्ने कुरा गर्यो। अनि त्यसको एक हप्ता कि 2 हप्तामा फेरि मिटिङ गर्ने भन्यो।
अच्छा, हाई पावर कमिटीको जुन बैठक थियो त्यहाँ खास एक्ज्याक्ट के भएको थियो भन्नुहोस् त, बताइदिनु, बताएको छैन नि त त्यो,
होइन, हाई पावर्ड कमिटीमा के भित्र कुरा भयो भन्दाखेरि ज्यादा ठुलो कुरा भएन होइन।
केही भएन त्यहाँ?
एनएचपिसीले चाहिँ के गर्ने भन्दा हामीले त त्यो के वालहरू बनाइदिएको छ, त्यहाँदेखि उपरान्त हामीले के पनि गर्दैन भन्ने कुरा गर्यो, सक्दैन हामीले होइन उनीहरूले भन्यो।
त्यो मिटिङमा फाइनल।
अनि त्यहाँदेखि त्यसको पछि 2 हप्तामा चाहिँ अब सबैलाई बोलाएर अनि जो रेलवेको थियो उहाँहरू पनि आयो। त्यो मिटिङ इन्कन्क्लुसिभ होइन, वास्तविकमा सत्य कुरा भयो भने त्यो मिटिङ चाहिँ एउटा विफल जस्तो भयो। जस meeting high power committee meeting भनेर बोलायो, त्यहाँ एनएचपिसीको आयो, त्यो रेलको आयो, त्यो पनि त्यो ठुलो आउँदाको होइन, कहाँ त्यो प्रोजेक्ट म्यानेजर को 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 आयो, डिएमहरू आएन, कोहरू आयो।
अच्छा, तल्लो लेयरको
अनि हाम्रो, म त गएन, तर हाम्रो सभासद रुबेन प्रधान र जितेन भाइ गएको थियो। अनि त्यहाँ जुन चाहिँ कुरा भयो होइन, उनीहरूले भने इन्कन्क्लुसिभ, यो ज्यादा के महत्त्वको के पनि भएन। उनीहरू जिटिए नै होस्, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनै होस्, एनएचपिसी र जो रेलको यो कन्ट्र्याक्ट लिएको होस्, उनीहरूले त्यो एकदमै महत्त्व त्यो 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 वेटै थिएन त्यो मिटिङमा। अनि तर उनीहरूले 2 हप्ता पछि चाहिँ यो फेरि एउटा मिटिङ बोलाउनु भन्ने कुरा गर्यो। आज कति महिना हुँदैछ होइन, बोलाएको छैन।
बोलाएन होइन?
हजुर,
अब अहिले त्यसको एसेसमेन्ट रिपोर्ट के बुझाएको छ, कसरी बुझाएको छ त्यो पनि तपाईँहरूलाई थाहा छैन होला, केही थाहा छ?
के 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 छैन टिस्टामा त नि, म सत्तामा छुइनँ कि, तर नि म त्यहाँ मुख देखाउनु पनि मलाई लाज कुरी कुरी भइरहेछ। कुरा बुझ्नु भएन, किनभने म एउटा इलेक्टेड सभासद हो, जिटिएको हो होइन। अनि त्यहाँ जुन चाहिँ प्रकारले हामीले के चाहिँ दिनु सक्यौँ, अलिअलि सामग्री के केहरू मात्रै आफ्नो आफ्नो क्षमताबाट। तर आजको दिनमा टिस्टाको विषयमा के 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 नै हाई पावर्ड कमिटी होस्, जिटिए होस्, त्यस्तो ठोस कुरा के पनि सोचेको छैन। मलाई त सुर्ता लाग्दैछ, अब बर्खाको टाइम आउँदैछ होइन, एउटा एक रातको पानीले त्यो हाइवे बन्द भएको कति 20-25 दिन भइसक्यो होला होइन।
राइट।
अनि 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 जुन चाहिँ एउटा बाटोको त्यो अलिकति हाइवे स्ट्रेच राम्ररी मेन्टेन नगर्ने अथोरिटी जिटिएको क्षेत्रमा, नेसनल हाइवेकै होस् तर जिटिएको क्षेत्रमा बसीबासो गर्नेको एक दिन बन्द हुँदाखेरि कति चाहिँ नोक्सान, क्रोजमा नोक्सान हुन्छ होइन।
जसले बर्खा आउँदा त के होला?
माने जिटिए ध्वस्त हुन्छ, तर त्यसमा जिटिएले एनएचसँग होइन कि अन्यसँग कि एनएचपिसीसँगै होइन, जुन चाहिँ एनएचपिसीले चाहिँ 603 करोड कमाउँदैछ है, अनि हाम्रो मान्छेले चाहिँ एक युनिट पनि फ्री पाएको छैन।
इकोनोमी त ध्वस्त हुन्छ दाजु।
अनि यस्तो जुन चाहिँ इन्भाइरोमेन्टल ड्यामेजमा पनि उनीहरूले कुनै कति अलिअलि वाल बनाउनु भन्ने कुरा मात्रै गर्ने भनेको छ। योभन्दा दुःख लाग्दो व्यवस्थामा जुन चाहिँ छ नि, म त साँच्ची नै टिस्टाको बाढ पीडितहरूलाई म त होइन, अब त्यसकारण हामीले बाटो रोचेको छौँ होइन, कसरी चाहिँ गर्नु होइन।
अच्छा, तपाईँ अब दुःख मानेर मात्रै बस्नुहुने त?
यो आउँदो दिनमा होइन, यही 1-2 दिनमा नै तपाईँ क्लियर हुन्छ हामीले के सोचेको छौँ यसको विषयमा।
सुरु सुरुमा धेरैले विरोध गर्यो, श्रमिकहरू त सडकमै उत्रिसकेपछि मात्रै अचानक रातारात अनित थापाले 5 डिसिमलको मुद्दालाई युटर्न गरे, होइन दाजु? सडकमा श्रमिकहरू नउत्रेको भए अहिले 5 डिसिमल थापिसक्थ्यो। त्यसको सर्वे गर्ने युनियनमा, अनुमति दिने युनियनमा तपाईँहरूको युनियन पनि रहेछ। त्यो सर्वे किन चाहियो दाजु?
होइन, हेर्नुहोस् है, जुन चाहिँ 5 डेसिमलको विरोधमा श्रमिकहरू उठ्यो होइन, हाम्रो श्रमिक सुरक्षा समिति उठ्यो। मैले त्यहाँ एउटा पोलिटिकल दृष्टिकोणले होइन, तर म स्वयं होइन जहाँ बोलाउँछ श्रमिकको हितमा भनेर मिरिकमा बोलायो, त्यहाँ धरना सिलगढीमा थियो, म पुगेँ, कुरा गरेँ, यो गरेँ।
पुग्नुभयो।
अनि त्यसको पछि होइन जुन चाहिँ कुरा भएको थियो होइन, श्रमिकहरूको एउटा मैले अनुरोध गरेको थिएँ त्यो समयमा होइन, कोभिड रिलिफ फन्डमा जुन चाहिँ कलेक्ट गरेको थिएँ, दसैँ पनि चेकमा आएको थियो यही 5 डेसिमलको समयमा। अनि दाजुलाई जुन चाहिँ खाले विरोध आयो 5 डेसिमलमा होइन, अनि उहाँले त्यसको ठिक विपरीत कालिम्पोङमा कहाँ कुरा गर्नुभयो होइन।
अचानक युटर्न लिनु
अन्त मैले अब दसैँ पनि आएको छ होइन, तपाईँले कोभिड रिलिफ फन्डबाट चाहिँ होइन तपाईँले बोनस बन्द बगानमा बोनस बाँडिदियो होइन।
होइन, ठिक छ, त्यो बोनसको बारेमा एकछिनबाट कुरा गर्छु। मैले चाहेको चाहिँ त्यो 5 डिसिमल।
सो होइन त्यही मिटिङमा चाहिँ त्यो बोनसको मिटिङमा जुन चाहिँ भयो होइन, त्यति बेला चाहिँ कुराकानी गर्यो कि यो जुन चाहिँ 5 डेसिमल चाहिँ गर्नु हुँदैन, हाम्रो मान्छेहरूले चाहिँ टोटल जमिन पाउनुपर्छ होइन।
अच्छा,
अन्त म त त्यो त एकदमै ठिकै कुरा हो। जिटिएको एक्जिक्युटिभ चिफले जे भन्छ हामी पताउँछौँ नि त, इन the sense that 5 decimal चाहिँ मैले नाइ भनेको छु, यस्तो भनेको छु। अब चाहिँ टोटल जमिन जति छ, कसको 5 एकड छ 5 एकड, 2 एकड छ 2 एकड, कसको सानो घरेटी छ उहाँ डल्लै पुर्खाहरूले त्यो जमिन अकुपाई गरेको चाहिँ उनीहरूको हुनुपर्छ भनेर मैले कुरा चलाउँदैछु होइन। त्यसमा चाहिँ फेरि सर्वे आउँछ होला, सो त्यसमा चाहिँ भाइहरूले पनि यसमा चाहिँ सपोर्ट गरिदिनुपर्छ भन्ने त्यो बोनसको मिटिङमा चाहिँ यो मोटामोटी कुरा भएको, साइड लाइन्समा चाहिँ यसको कुरा भएको।
त्यसकारण तपाईँले
अनि मैले एक्सेप्ट गरेँ कि सबै जमिन लिने हो भने म को हो, 10 एकड कि 5 एकड उनीहरूले पाउँदैछ भने म अनि हाम्रो पार्टी चाहिँ को हो कि यसमा चाहिँ अल्झो लगाउने भन्ने हाम्रो सोच त्यति बेला थियो।
ओके, एकदमै राम्रो सोच तपाईँको।
हजुर
तर जुन नोटिफिकेसन आयो सुरुको 5 डिसेम्बरको नोटिफिकेसन र सर्वेको जुन चाहिँ नोटिफिकेसन आयो, त्यो सर्वेको नोटिफिकेसन चाहिँ सुरुको नोटिफिकेसनको रेफरेन्स मात्रै थियो त। त्यसको मतलब त घुमाएर 5 डिसेम्बरकै सर्वे भनेर स्पष्ट थियो त नोटिफिकेसनहरूमा।
होइन, स्पष्ट भन्दा एज is where is भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ के उहाँहरूको सोच, उहाँहरूको चाहिँ के भन्यो भन्दाखेरि जति जमिन छ त्यति नै भनेको उनीहरूले एउटा उहाँहरूले एउटा पोलिटिकल न्यारेटिभ हाल्यो होइन। अनि त्यसकारण आजको दिनमा होइन यो 5 डेसिमल हो भने होइन, यो 5 डेसिमलकै पुरा हो भने यो सर्वे पनि गर्नुको लागि हामी एकदमै विरोध छौँ। हामी आजको दिनमा श्रमिकहरूको निम्ति हामी खडा हुन्छौँ। त्यो समय जब एउटा अपोजिसन पार्टीको इतिहासमा फर्स्ट टाइम होला, कुरा बुझ्नु भएन, श्रमिकको हितमा होइन यो कोभिड रिलिफ फन्ड चाहिँ यो बन्द कमानमा दिनुहोस् भन्दाखेरि चाहिँ मानिलिँदाखेरि त्यो साइड लाइन्समा चाहिँ हामीले ठिकै छ, तपाईँले हाम्रो पार्टी सानो 6 जना मात्रै हाम्रो सभासदहरू छ, त्यो सुनिलिँदाखेरि श्रमिककै हितमा हो नि त, बन्द कमानको बोनस बाँड्नु भनेको उहाँहरूको हितमा, त्यो मानिलिँदाखेरि चाहिँ हामीले सर्वे भनेको कम्प्लिट जमिनको लागि मानेको थियो।
ओके, सर्वे मान्नुभयो,
तर आजको दिनमा जुन चाहिँ प्रकारको त्यो एकदमै थाहा भएन नि त।
त्योभित्र कुटनीति छ भनेर थाहा भएन तपाईँहरूलाई?
यता साइड चाहिँ होइन कोभिड रिलिफ फन्ड
भनेपछि फकाएछ तपाईँहरूलाई होइन?
फकाएछ, हाम्रो फाइदाको लागि होइन नि त, होइन श्रमिकको फाइदाको लागि जुन चाहिँ उहाँहरूले जुन चाहिँ कोभिड रिलिफ फन्डको कुरै गरेको थिएन होइन, एउटा अपिलमा त्यो दिँदाखेरि हामीले एउटा पोलिटिकल एउटा अन्डरस्ट्यान्डिङ गरेर ठिकै छ नि त, मान्छेहरूको सबैको लागि हो भने we don't have a problem भन्ने कुरा।
सबैको हो भने त ओके।
किनभने यो कोभिड रिलिफ फन्ड जब बाँड्नु थाल्यो त्यहाँदेखि चाहिँ हाम्रो युनियनहरू पनि इन्भल्भ भयो बाँड्नुमा हाम्रो युनियन अन्य युनियन इन्भल्भ भयो अनि सुचारू रूपमा बाँड्यो जस्तो लाग्छ।
अच्छा, होइन त्यो रिलिफ फन्डको पनि म कुरा गरिहाल्छु त।
कुरा बुझ्नु भएन? ए ल, तपाईँले म हेर्नुहोस् है, तपाईँले मलाई जे क्वेसन गर्नुहुन्छ नि एउटा चिज चाहिँ म लुकाउने मान्छे होइन, होइन मान्छेले किलकिले छैन भन्छ, तर जनताको अगाडि किलकिले नभएकै हो।
होइन यो हजुर हजुर,
ढाकछोप लुकाउने सर्ता भन्यो भने मेरो किलकिले छैन, तपाईँले जे सोध्नुहुन्छ यो सत्य भन्छु म।
त्यो गर्नु मिल्दैन, मिल्दैन पनि होइन। यस्तो पनि हो, यो जो चाहिँ म प्रश्न गर्दैछु त्यो केवल मनोज बोगटीको मात्रै प्रश्न होइन, आम मान्छेको पनि त प्रश्न हो नि त।
हुन्छ
आम मान्छेले पनि त त्यसरी हेरिरहेछ, उनीहरू पनि त निरुत्तर छन् त अहिलेसम्म। यसो गर्नु सक्थ्यो, किन त्यसो गरेन भन्ने खालको लागिरहेको छ।
हुन्छ,
त्यसको आम मान्छेको पक्षबाट मैले प्रश्न त गर्नै पऱ्यो नि त होइन।
100%।
अच्छा
अनि मैले तपाईँले जे प्रश्न गर्छ म एउटा झुट बोल्दिनँ चाहिँ मैले तपाईँलाई भनेको नि।
अच्छा, रिलिफ फन्ड अपिल गर्नुभयो वाट्सएपमा, बाँडिदिनुहोस्, बोनसमा साह्रो छ श्रमिकहरूलाई भन्नुभयो है, तुरुन्तै मानिलिए, तुरुन्तै कसले भन्ने मानुला मलाई जस्तो पाराले होइन, रातारात तुरुन्तै।
हजुर हजुर, मानिलियो
तपाईँहरूले तपाईँहरूको मानेको घोषणा गरेको थियो बेलुका 4 बजी, 4 बजीतिर, 4 बजी अगाडि त कुनै पनि उहाँहरूले चाहिँ ओके अजय एडवर्डले हामीलाई भन्नुभएको छ उहाँको अपिललाई मान्दै हामी रिलिफ फन्ड चाहिँ बोनसमा बाँड्छौँ भनेर चाहिँ 4 बजीतिर भने।
कहाँ चाहिँ माने मिटिङमै घोषणा भयो।
4 बजी त त्यत्रो करोड पैसा त कुनै पनि ब्याङ्कले दिँदैन। अहिले पनि म ब्याङ्कमा गयो भने त ब्याङ्कमा त लिमिटेसन छ, दिँदैन नि पैसा, दिन्छ दाजु?
दिँदैन होइन, ब्याङ्कको पनि आफ्नो नियम कानुन छ।
दिँदैन।
ठिक छ, भोलिपल्ट बिहान 9 बजीतिर झोलामा पैसा बोकेर गए। 9 बजीभन्दा अगाडि ब्याङ्क कुन ब्याङ्कबाट पैसा निकालेर ल्यायो त सोध्नुभयो?
त्यो दिनको घटना होइन, म एक्लै थिएन,
ब्याङ्कमा भएको पैसा त ब्याङ्कबाट झिकेरै दिनु पर्यो नि दाजु, होइन र?
100%। सो त्यो दिनको जुन चाहिँ हाम्रो एउटा जोइन्ट मिटिङ भएको थियो, म एक्लै थिएन, हाम्रो पार्टीको सभासदहरू थियो, ट्रेडको मान्छेहरू थियो, उहाँहरूको सभासदहरू थियो, उहाँको ट्रेड जेबी दाजुहरूको टिमहरू थियो, अन्य ट्रेडको थियो। अनि लास्टमा यो हामीले बाँड्ने, कसरी बाँड्ने यो तय भयो, कति रुपियाँ गरेर बाँड्ने यो तय हुँदाखेरि चाहिँ यो प्रश्न भयो, अब फन्ड चाहिँ के गर्ने भन्दाखेरि मैले भने म एक्लै छुइनँ, त्यहाँ सबैजना छ, 2 करोड कति हो, मैले भने म मेरो ब्याङ्कबाट एडभान्स गर्छु, अहिले प्रब्लम छ भने मेरो ब्याङ्कबाट म 2 करोड एडभान्स गरिदिन्छु अनि त्यहाँबाट क्यास निकालेर चाहिँ बाँड्नु सक्छ होइन।
तपाईँले किन त्यसो भन्नुभएको? त्यो त ब्याङ्कमा थियो पैसा त।
मैले किन भनेको भन्दाखेरि अब भोलि बाँड्नु पर्ने हो होइन, अब उनीहरूको अफिस बन्द हुन्छ कि हेन हुन्छ, मेरो अफिस त बन्द हुँदैन नि त, अब त्यहाँको क्यासियर हुन्छ कि।
ओ
सो मैले भने म एडभान्स गर्छु होइन, अनि त्यहाँबाट त्यो पैसा निकालेर बाँड्नु सक्छ भन्ने। अनि त्यहाँ जो सरहरू हुनुहुन्थ्यो, सामदेन सर जिटिएको, सोच्यो अन्त होइन हामी मार्केटबाट उठाउँछौँ भन्यो, मार्केटबाट त्यही त मार्केट भन्यो होइन, अनि मार्केटबाट मिलाउँछौँ भन्दाखेरि चाहिँ होइन, अब होइन यो सत्य कुरा हो,
मार्केट? दर्शकले मार्केटबाट ब्याङ्कमा भएको पैसा मार्केटबाट उठाएर कसरी दिन्छ?
अब त्यो मलाई थाहा छैन, तर मैले त्यहाँ भने 2 करोड निकाल्नु प्रब्लम छ भने म एउटा चेक इस्यु गरेर निकालिदिन्छु, त्यो रिफन्ड गर्नु सक्नुहुन्छ होइन, मेरो त त्यो कालो धन छैन, कहाँबाट दिने, मेरो जे हुन्छ ब्याङ्कबाट हुन्छ, त्यो गरिदिन्छु भन्दाखेरि चाहिँ होइन हामी मार्केटबाट मिलाउँछ भन्यो। त्यहाँ जो एक्जिक्युटिभ हुनुहुन्थ्यो होइन, अनि दाजु होइन मार्केटबाट मिलाउँछु भन्यो। त्यो ब्याङ्कबाट आएको पक्कै होला कि 9 बजी चाहिँ कुन चाहिँ ब्याङ्क खुल्ला हुन्छ।
के मार्केटबाट उठाएको पैसा बाँडेको हो? त्यसो भने त्यो रिलिफ फन्ड के भयो त?
त्यसको लागि चाहिँ अब यो हेर्नुहोस् है, मैले के भनेको भन्दा कन्ट्रोभर्सी नि त्यो समयमा होइन, त्यति बेला कन्ट्रोभर्सी नहोस् भनेर मैले यो सब्जेक्टमा कुरा गरेन, कहाँबाट पैसा लग्यो कुन चाहिँ।
मान्छेले होइन, मैले यो कन्ट्रोभर्सी केही पनि छैन, सिम्पल कुरा छ।
तर तुरुन्तै होइन पूजा हलिडेज तुरिसकेर होइन, दसैँ तिहार तुरिसकेर म चाहिँ लालकोठी गएँ होइन, अनि एउटा चिठी लगेर, किनभने यो कोभिड रिलिफ फन्डमा अस्तिसम्म बिजिपिएम मात्रै हुँदाखेरि त ठिकै थियो नि त, तर आजको दिनमा हाम्रो पार्टी पनि त्यहाँ एउटा निगोसिएट गरेर एउटा मिटिङमा गएर तय गरेको त यसको त हिसाब किताब त जनतालाई देखाउनुपर्छ।
पक्का पर्छ।
यसको क्लोजर भन्छ नि, यसको क्लोजर प्लस माइनस यति पैसा आएको, यति पैसा गएको, यो पैसा निकालेको ब्याङ्कबाट, यो पैसा यता गएको भनेर त एउटा हिसाबको अन्त त हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ छिटोभन्दा छिटो एउटा मिटिङ बोलाउनु भनेर मैले चिठी लेखेँ होइन। 6 महिना हुँदैछ, आजसम्म मैले के सुनवाई नै पाएको छुइनँ यसमा, के सुनवाई पाएको छुइनँ।
अरे वाह।
त्यो दिन म मात्रै होइन, त्यहाँ जतिजना ट्रेड युनियन थियो, हाम्रो डिके दाजु थियो, त्यहाँ जेबी तामाङ दाजु थियो, उहाँहरूलाई पनि यो प्रश्न गर्नुहोस् होइन, मेरो पार्टीकै मान्छेलाई होइन, अन्य जो पार्टीको मान्छेहरू थियो होइन, अजय भाइले म एउटा चेक 2 करोडको लेख्छु, तपाईँहरूलाई प्रब्लम भयो भने रेडी छु भन्दाखेरि उहाँहरूले होइन हामी मार्केटबाट उठाउँछ भन्यो, मार्केटबाटै उठायो होला,
ओके, भनेपछि त्यो रिलिफ फन्डबाट
त्यसको हिसाब मलाई दिएको छैन।
बोनस भनेपछि तपाईँको कुराले के फाइनल अहिलेसम्म के भनिरहेछ भने रिलिफ फन्डबाट बोनस बाँडियो भनिरहेछ। तपाईँको कुरा अनुसार रिलिफ फन्डबाट होइन, मार्केटबाट उठाएको पैसाले चाहिँ बोनस बाँड्यो भन्ने कुरा प्रमाणित भयो नि त।
यो त म मात्रै होइन नि त, सबै अरू जो छ उनीहरूले सुनेको हो। अनि यो प्रमाण त 100% छ नि, एकजना छ भने पो लुकाउनु त। तर त्यसकारण मैले दसैँ तिहार तुरेर चाहिँ म माथि गएको छ। कुन चाहिँ तारिक हेर्नुहोस् है,
चिठी लेख्नुभयो, त्यसको उत्तर आयो?
एउटा हो, त्यो दिन म दुईवटा कारणको लागि गएको थिएँ, दुईवटा चिठी एकछिन, गुड एडभाइस दाजु, दुईवटा कारणको लागि। एउटा चाहिँ जुन चाहिँ हाम्रो जनताको एउटा सुभाष घिसिङको टाइममा एउटा दार्जिलिङ मोडमा एउटा भवन बनाएको थियो होइन, त्यो चाहिँ 30 सालको लागि लिजमा दिएको छ।
राइट राइट राइट, यो लिजमा दिएको छ जुन चाहिँ
अनि त्यसको चाहिँ एडभर्टिजमेन्ट भएन, प्रपर नियमहरू नफलो गरिकन एकजना कसले पाइरहेछ 30 सालको लागि, हाम्रो जातिको सम्पत्ति भनौँ न।
पक्का ध्वस्त बनायो नि।
86को एजिटेसन, 86को एजिटेसनमा 88मा अग्रिमेन्ट हुँदाखेरि त्यो जमिन पाएको आजको दिनमा एकजना कन्ट्र्याक्टर लगेको छ भने त्यो चिठी सँगसँगै यो कोभिड रिलिफको 21 डिसेम्बर 2023मा चाहिँ म लालकोठी गएर होइन एकजना सामदेन सरलाई भेटेँ यो कोभिड रिलिफ फन्डको लागि कि यसको हिसाब किताब र ब्याङ्क अकाउन्ट्स विथड्रल होस् कि भित्र पसेको होस्, यो यसको हिसाब दिने अनि कति चाहिँ बुझायो पैसा, कति बाँकी छ, यसको चाहिँ क्लोजर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले गरेको हो।
दाजु केही हुँदैन, आउँदैन। अच्छा, अनि भने
सो दुईवटा चिठी, एउटा दार्जिलिङ मोडको, त्यसमा पनि जिरो, नो रिप्लाई, अनि कोभिड फन्ड रिलिफ फन्ड बाँडेको त्यसको पनि मैले क्लोजर गर्नुपर्छ अकाउन्ट्स, किनभने हामी छौँ।
तर उहाँहरूले दाजु, उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ मार्केटबाट उठाएर चाहिँ हामीले बोनस बाँड्यो भनेन नि, उहाँहरूले त रिलिफ फन्डको पैसा बाँड्यो भनिरहेछ नि त, जनतालाई ढाँटेको रहेछ त उसो भए त।
अनि त्यो मिटिङमा चाहिँ सत्य बताउनु हो भने चाहिँ मैले जब चेक दिन्छु तपाईँहरूको बन्द छ के छ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो पैसा मार्केटबाट उठाउँछु भनेको छ।
ओके,
सो त्यसकारण अकाउन्ट चाहिँ सार्वजनिक गऱ्यो भने त्यो दिन मार्केटबाट कति निकाल्यो, रिफन्ड भयो कि अकाउन्टमा हाल्यो, त्यो चाहिँ क्ल्यारिफाई हुनु पऱ्यो नि त।
त्यो तपाईँले ब्याङ्क स्टेटमेन्ट पनि त माग्नु भएन।
है मागेँ नि ब्याङ्क स्टेटमेन्ट कति पैसा आएको भनेको, ब्याङ्क स्टेटमेन्ट कति पैसा अब बाँड्यो अनि कति ब्यालेन्समा रहेको छ कि छैन कि माइनस भयो, त्यसको त मैले चिठी लेखेको नि 21 डिसेम्बर।
ए अच्छा, तपाईँ अहिले पनि जवाब पर्खेर बसिरहनु भएको छ?
अब त्यही हो भाइ, फेरि म त्यही भन्छु, हाम्रो जुन चाहिँ अपोजिसनको रोलमा हामी अलिकति ढिला भएको छ होइन, हाम्रो यो अर्गनाइजेसन कारणले अबदेखि ढिलो हुँदैन।
ठिक छ।
अर्को कुरा, यसमा रिप्लाई अब यो इलेक्सन पछि आएन भने चाहिँ धर्ना सर्ना अब गर्नुपर्छ होला, सुत दिनुपर्छ होला होइन,
यो त धर्ना मात्रै नै, यो त मुद्दा कानुनी हिसाबले पनि यो गर्न सकिन्छ जनताको।
सुत दिनुपर्छ, मुद्दा लाउनुपर्छ होइन। जे आजसम्म पहाडले एउटा अपोजिसनको रोल दिएको छैन, मजाले देख्छ।
गोरुबथानमा मात्रै एउटा उदाहरण हो जहाँ चाहिँ 11 जना विपक्षमा रहेका पञ्चायत समितिका सदस्यहरूले सङ्घर्ष गरिरहेका छन्, एकजना पनि अहिलेसम्म हल्लिएका छैनन्। बरु तपाईँको नगरपालिका हल्लियो होइन,
धेरै सभासद हल्लियो
है सभासदहरू हल्लियो होइन, तर त्यहाँ हल्लिएको छैन दाजु।
एकदमै।
ती 11 मध्ये एक हाम्रो पार्टीको
हाम्रो पेमा दाजु
पेमा दाजु समितिको मान्छे पनि हुनुहुन्छ। उहाँहरूले बारम्बार गुहार लगाइरहनु भएको थियो, के गर्नु, सत्तासँग लडिरहनु भएको थियो। हाम्रो पार्टी त्यहाँ गएर बिडिओलाई, पञ्चायत समितिको अध्यक्षलाई भेटेर यो के भइरहेछ भनेर पनि सोधीखोजी गरेन त, गर्यो?
गऱ्यो, गएँ पेमा दाजु र उहाँको टिमलाई मैले गएर डुवर्सको टुरिस्ट लजमा भेटेँ होइन, त्यो सार्वजनिक छ, मैले नक्साहरू पनि हालेको थिएँ। अनि तन मन धन सघाउँछु, तन मन धन अफिस घेराउ गर्नुपर्छ भने भन्नुहोस्। अब फेरि यसमा चाहिँ के हुन्छ मेरो भाइ भन्दाखेरि उनीहरू इन्डिपेन्डेन्ट होइन, उनीहरू मेरो पार्टीको होइन। सो मैले त्यहाँ गएर मै धर्ना लिड गर्नु त अप्ठ्यारो देख्छ होइन,
होइन, तर त्यो त होइन, त्यो त ठिक छ इन्डिपेन्डेन्टले गरेको, तर त्यो गणतान्त्रिक माहौल त थिएन नि त त्यहाँ।
त्यस कारण त मैले भने त तन मन धन होइन, केस लगाइरहेको छ, केसको लागि पनि म सघाउँछु भन्दाखेरि उहाँहरूले सपोर्ट हाम्रो एमपी राजु भाइकोबाट लगिरहेछ।
अच्छा,
अन्त मैले भने एमपी राजु भाइ एमपी भएन भने त त्यहाँदेखि त हुँदैन। सो त्यो खण्डमा चाहिँ म रेडी छु तपाईँहरूलाई सपोर्ट गर्नु।
ओके, भनेपछि तपाईँ त्यहाँ
त्यो मात्रै होइन, एउटा डेट मिलाउनु, हामी 200 गाडी तपाईँहरूलाई चाहियो भने हामी निकाल्छौँ अनि त्यो भिडियो उ त्यसमा धर्ना गर्छौँ। म स्वयं भोक हडताल बस्नु रेडी छु त्यहाँ, तपाईँहरूले समय र टाइम दिनु भनेर मैले भने।
ओके,
आजसम्म उहाँहरूले अब त्यही हो नि त, अब तपाईँ पनि पोलिटिकल होइन, हाम्रो पार्टीको त होइन, त तपाईँलाई कुटपिट हुँदा हामी उभ्यौँ। तर फेरि प्रश्न के आउँछ भन्दाखेरि हामीले पोलिटिकल माइलेज गर्नु खोजेको होइन, त्यही त।
2 लाख पो दियो भन्नुभएको छ।
सो मैले के भनेको भन्दाखेरि नि होइन, यस्तो हामीले धेरैलाई सघाउँदैछ, थाहा पनि छैन तपाईँहरूलाई। जुन चाहिँ अहिले कोर्ट कचहरी के हुन्छ, श्रेय एउटा पाएको छैन, किनभने उनीहरू बोल्नु पनि अप्ठ्यारो। हाम्रो पार्टीको भन्छ मनोज बगटे र केटिभीलाई हाम्रो पार्टीको भन्छ,
अरू पार्टीले भए त श्रेय लिइसक्थ्यो नि दाजु।
त्यस्तो छुइनँ
अनि एनिवे ठिक छ। अच्छा, मैले अहिलेसम्म तपाईँलाई विपक्षको धर्मबारे
होइन, त्यस्तो छुइनँ, त्यस कारण अहिलेसम्म विफल भएको छ। आउँदो दिन गर्नुपर्छ होला।
ठिक छ, ठिक छ। होइन, मैले चाहिँ अब किनभने तपाईँलाई मैले सोधेको कारण चाहिँ को विपक्ष मान्नुहुन्छ भन्दा
टाइम टाइममा त नि खबर म्यागजिनले हाम्रो कम्ती देखाउँछ, किनभने अजयको पैसाले चल्दैछ भनेर। केटिभीले पनि देखाउँदैन ज्यादा, होइन, खबरले पनि हामीलाई देखाउँदैन, किनभने ला हामीलाई त अजयसँग ट्याग गर्छ।
गाह्रो गाह्रो छ
तर के छ तपाईँ र मेरो के साँठगाँठ छ आजसम्म?
छैन, त्यही हो। एनिवे, अब यो विपक्षको कुरा चाहिँ मैले तपाईँलाई किन सोधेको भने अलिक स्ल्याक देखियो, त्यही कारण मैले तपाईँलाई विपक्षको मान्नुहुन्छ भन्दाखेरि तपाईँ आफै पनि स्वीकार्नुभयो कि हाम्रो पार्टीलाई मान्नुहुन्छ भनेपछि हाम्रो पार्टीले विपक्षको धर्म निर्वाह गरेको हुनुपर्छ भन्ने मात्रै सिम्पल लजिक थियो मेरो यसमा। अच्छा, अब यता आउँ, चुनावमा पनि छौँ न त दाजु है।
हुन्छ।
छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा थियो, विमल गुरुङ, क्रामाक्पाका आरबी राई, जिएनएलएफका मन घिसिङ, गोरानी मोमोका दावा फाख्रिन, बिपी बजगाई, राजु विष्ट, निरज जिम्बा सबै मिलेर त्यो मुद्दालाई छुट्टै राज्य गोर्खाल्यान्ड भएको मुद्दालाई चाहिँ पिपिएसमा कन्भर्ट गर्यो, पिपिएस बनायो होइन। मैले बारम्बार के सोधेँ भन्दा छुट्टै यदि पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड हुँदो भने 11 जनजाति किन चाहियो, दुईटै मुद्दा एकसाथ किन राख्यो त्यहाँ? गोर्खाल्यान्ड हो भने त पिपिएस के अरे पिपिएस गोर्खाल्यान्ड हो भने त 11 जनजाति चाहिएन नि त, चाहियो र चाहिएन नि त। तर दुईटै मुद्दा रहेछ त्यहाँ, त्यहीँबाट ढाँटेको हो भनेर मैले बारम्बार क्रिटिसाइज गरेँ। अहिले आएर त त्यो पनि हटेर गयो है। अब रहेन। बीजेपीको मेनिफेस्टोमा न पिपिएस रह्यो न 11 जनजाति रह्यो। हिजो हेर्नुभयो बीजेपीको मेनिफेस्टो, त्यो मेनिफेस्टो हेरेर के लाग्यो?
बीजेपीको त उनीहरूको यो 5 सालमा जुन चाहिँ हामी उहाँहरूसँग हिँड्यौँ, बस्यौँ, खायौँ होइन, स्पष्ट छ हाम्रो जातिलाई उहाँहरूले के सोचेको छैन, हामीलाई माया पनि गर्नु सक्दैन। राजु विष्ट भाइ आफ्नै गाउँ र सहरको मणिपुरको हुनु सकेन भने कुन्ताको यहाँ आएर चाहिँ फेरि हाम्रो हुनुसक्छ, मनोज र अजयको कहाँ हुनुसक्छ होइन। अनि त्यही मेरो प्रश्न चाहिँ हाम्रै दाजुभाइहरूलाई छ होइन। विमल दाजु, म उहाँलाई आजसम्म रिस्पेक्टै गर्छु, एउटा सिनियर पोलिटिसियन हो, मोहन साथी नै भन्छु होइन। हाम्रो हुन्छ भनाभैरी हुन्छ, के के हुन्छ, मनमेटाउ हुन्छ होइन। अनि अरू अन्य दाजुहरू सिपिआरएमकै होस्, के चाहिँ आदर रह्यो हिजोदेखि यता? विमल दाजुको तपाईँको इन्टरभ्यू पनि मैले हेरेँ, जहाँ चाहिँ उहाँले भनेको थियो स्पष्ट, गोर्खाल्यान्ड भन्ने पार्टीलाई चाहिँ म सपोर्ट गर्छु।
भन्नुभएको थियो,
अब म पनि दिल्ली जानु अगाडि विमल दाजुले त्यही लाइन बोल्यो, तपाईँको इन्टरभ्यूमा जे बोलेको थियो मलाई पनि, भाइ हामी त मुद्दामा जो छ उनीहरूसँग लाग्छ, म्यानिफेस्टोमा जसले उल्लेख गर्छ कि गोर्खाल्यान्ड हामी गर्छौँ भनेर उहाँले यो I think 21को इलेक्सनको अगाडि कलकत्तामा गएर पनि आएर भनेको थियो होइन। 24को इलेक्सन गोर्खाल्यान्ड के चाहिँ रह्यो मेरो साथी मोहन, के चाहिँ रह्यो? कुन चाहिँ आधारमा चाहिँ जहाँ चाहिँ आजको दिनमा बीजेपीले के गर्दैन, पिपिएस पनि पचायो, 11 जनजाति पनि पचायो होइन, राजु भाइ गोर्खाई जाति भयो भने मणिपुरको हुनु सकेन, तपाईँ र मेरो कहाँ हुन्छ साथी, कहाँ हुन्छ दाजु? अनि कुन चाहिँ आधारमा तपाईँहरूले आज पनि सपोर्ट, समय छ आजसम्म समय छ, भन्नुहोस् बीजेपीले के लेखिदिएको छैन। यो जुन चाहिँ अहिले त भाइको नाम त धेरै छ, तर एउटा चाहिँ अब ढकनी भाइ पनि भइसक्यो होइन। त्यहाँ सिक्किममा आएर नड्डाले के भन्छ, उसले के भन्छ आएर, होइन त्यसरी भनेको होइन, यसरी हो होइन। आज के पो यो जुन चाहिँ ऊ त्यसको अस्तिसम्म कङ्ग्रेसको मेनिफेस्टोमा के आएन भनेर बक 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 बोल्दै थियो बीजेपीको भाइहरू, आज उनीहरूकोमै नआउँदाखेरि चाहिँ कसम त एकताल पो खानुपर्छ त हौ, कहाँ नानीहरू जस्तो आम्मा कसम आम्मा कसम भन्ने यस्तो ढक्कनी मान्छेहरू मात्रै, नेताहरू मात्रै छ। तर मोहन विमल दाजु, आरबी सर, तपाईँ हामी त यहीँ बस्नुपर्छ नि त हौ, तपाईँ हामीले त जवाब दिनुपर्छ नि त हो यो 5 सालमा। अनि फेरि ढाँटेको ढाँटेकै हुने, उनीहरू पो ठुल्ठुलो contract, Bagdogra airport, coronation bridge, graph group 5 सालमा गएर डाँडा काट्छ। तपाईँ हामी त यहीँ बस्नु पर्यो, यहीँ बुढो हुनु पर्यो होइन। अनि कसरी चाहिँ हामीले जनतालाई भन्ने कि बीजेपीलाई सघाएको आदर चाहिँ खास गरी के पनि थिएन। अनि त्यसमा अनुमान लाउनु सक्छ जनताले, जुन चाहिँ स्पष्ट भए आदरै दिएको छैन, झुट्टा भनेको भनेको छ। म्यानिफेस्टोमा जे भन्नु थियो त्यो गोर्खाको डाङडुङ पचाइसक्यो। अनि के को आदरमा चाहिँ आज तपाईँहरूले भाषण दिँदैछ, तपाईँहरूले भोट माग्नु हुँदैछ, मलाई चाहिँ अचम्म लागिरहेको छ। अनि जनताले यसमा कहाँ न कहाँ अनुमान पनि लगाएको छ कि यहाँ चाहिँ मुद्दा होइन मुद्राको काम चाहिँ हुँदैछ।
अच्छा ठिक छ, ओके ठिक छ। तर त्यो चाहिँ हाम्रो पार्टीको अजय एडवर्डले र हाम्रो पार्टीको भुइँबाट उभिएर भनेको भए चाहिँ कुरा हुन्थ्यो। तर तपाईँ पनि त काङ्ग्रेसलाई सघाइरहनु भएको छ नि त।
अन्त
काङ्ग्रेससँग चाहिँ के छ र? मेनिफेस्टोमा त आएन नि त काङ्ग्रेसको पनि।
हेर्नुहोस्, कङ्ग्रेसको म्यानिफेस्टोमा आएन, उ त्यो भएन, म्यानिफेस्टो बुझ्नु भएन मा जुन चाहिँ हामीले कुरा राखेको थियो होइन, मैले क्लियरली मेरो लेटर छ राहुल गान्धी चिदम्बरमलाई क्लियरली छ कि हामीलाई 11 जनजाति होइन, चिदम्बरमसँग के कुरा भयो यो सुन्नुहोस् है पक्का।
ओके, तपाईँले भेट्नुभयो।
यो मैले म एक्लै थिएन होइन, त्यहाँ हाम्रो सभासदहरू पनि थियो होइन।
अच्छा,
सो के कुरा भयो भन्दाखेरि चाहिँ होइन, what is your demand भन्दाखेरि चाहिँ मैले भने हेर्नुहोस्, हाम्रो जुन चाहिँ एउटा ल्याप्स बिल 6 सेड्युल थियो होइन, त्यसको जुन चाहिँ थाँतीमा छ त्यसलाई चाहिँ रिभिजिट गर्नुपर्छ।
ओके, हात्तीमा छ।
अन्त भन्दाखेरि त हाम्रो मान्छेहरू त ट्राइबल हुनु त माग्दैन, नेपालीहरू कहाँ गोर्खाहरू ट्राइबल हुनु माग्छ, पहिला पनि उनीहरूले यो रिजेक्ट गरेको थियो भन्दाखेरि होइन sir, a lot of water has flown down the bridge, टिस्टाबाट धेरै पानी बगिसक्यो, अहिले चेन्ज भएको छ। बीजेपीले यो 15 वर्ष 11 जनजातिलाई ट्राइबल बनाउँछु भनेर उनीहरूले यो जुम्ला गरिरहेको छ। 11 जनजाति जुन चाहिँ लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल बनायो भने त्यसको पछि मेजोरिटी ट्राइबल भएर 6 सेड्युलको अपोजिसन हुँदैन। तर 6 सेड्युल होइन, त्यसमा हामीले बसेर चाहिँ कसरी चाहिँ त्यो 6 सेड्युललाई मोर इम्पावर गर्नु सक्छ भनेर कुराकानी भयो।
ओके
अनि उहाँले भन्यो सेन्ड मी लेटर्स, चिठी देखाऊ सङ्घ संस्थाहरूले जुन चाहिँ ट्राइबल स्टेटस मागेको, ल्याप्स बिलको कपी इत्यादि। हेर्नुहोस् है, हामी 2 दिन म्यानिफेस्टो बनाउनु अगाडि, फाइनलाइज हुनु 2 दिन अगाडि मुनिस तामाङ कङ्ग्रेस जोइन गरेको, हाम्रोमा समय पनि थिएन।
ओके
अनि त्यहाँ कन्स्टिट्युसन त्यहाँ जुन चाहिँ सङ्कल्प पत्रमा क्लियरली लेखेको छ, दार्जिलिङको विषयमा लेखेको छैन, गोर्खा जातिको विषयमा लेखेको छैन, तर जुन चाहिँ एरिया चाहिँ मेजोरिटी ट्राइबल्स हुन्छ आजको दिन त्यो सेड्युल एरियाज बनाउनु हामी प्रयास गर्छौँ भनेर।
ओके
सो त्यो हाम्रो लागि एउटा त्यहाँ एउटा ढोका छ जहाँ चाहिँ हामीले ट्राइबल सबैलाई बनाएर चाहिँ त्यसको पछि चाहिँ हामीले यो 6 सेड्युल अनि 6 सेड्युल भन्दा जुन चाहिँ 244 6 सेड्युल त त्यो मूल उ थियो नि, त्यसको अन्डरमा 244A छ, अन्य छ जहाँ चाहिँ क्याबिनेट हुन्छ त्यहाँ, माने क्याबिनेट भन्दाखेरि काउन्सिल अफ मिनिस्टर्स होइन, मन्त्रीहरू हुन्छ, चिफ मिनिस्टर हुन्छ, तर बेङ्गलकै अन्डरमा हुन्छ होइन। तर एटलिस्ट त्यो वान स्टेप फरवर्ड भनेर मैले कुरा गरेको। अनि मेरो लागि चाहिँ त्यो ढोका चाहिँ वाङ्गै खोलिदिइरहेछ, जहाँ चाहिँ बिजेपीले सिक्स सेड्युल पनि नो, लद्दाखमा नथिङ होइन, ट्राइबलको उ त्यो नथिङ होइन, एउटा मात्रै लगेको छ गोर्खा जातिको लागि, त्यहाँ 5 किलो चामल चाहिँ अझै 5 साल दिन्छु भनेर।
अच्छा, मन घिसिङले बोक्नुपर्ने मुद्दा तपाईँले बोकिरहनु भएको छ।
अब के गर्नु अन्त, मैले त मुद्दा चोर्नु खोजेको होइन नि।
अच्छा,
गोर्खाल्यान्ड सुभाष घिसिङ जन्मदाता हो, तर सबैले बोकिरहेको छ नि। सिक्स सेड्युलको एउटा नाम नोमेनक्लेचर त होइन, कुराकानी स्टार्ट गर्ने श्री सुभाष घिसिङ हो होइन। तर आफ्नो पार्टी कहाँतिर धरफरिँदैछ भने त कुनै न कुनैले त एटलिस्ट यो 17 साल अगाडिको जुन चाहिँ हाम्रो थाँतीमा थियो, हाम्रो मान्छेले बुझेन, त्यसबाट त हामी लाग्नै पर्छ नि।
ओके, ठिक छ। भनेपछि 11 जातलाई जनजाति दिएर सिक्स सेड्युल बनायो भने चाहिँ ओके।
I think त्यो भयो भने चाहिँ जनताको जुन चाहिँ 2007मा जुन चाहिँ अपोजिसन थियो त्यो चाहिँ हुँदैन भन्ने एउटा हाम्रो अड्कलबाजी हो।
ओके, तर तपाईँहरू त छुट्टै राज्य गोर्खाल्यान्ड पनि भन्नुहुन्छ फेरि।
यस, भिजन त हो नि त, भिजन त हो नि त। हेर मनोज भाइ,
प्रक्रिया चाहिँ सिक्स सेड्युलमा जानुहुन्छ भन्दा चाहिँ गोर्खाल्यान्ड भन्नुहुन्छ।
हेर हेर, होइन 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 होइन, म भन्दिनँ।
ओके,
आज हेर्नुहोस्, हाम्रो फर्स्ट टाइम मिटिङ एउटा पहाडको पार्टी र कङ्ग्रेस पार्टी र सिपिएमको पार्टी सिपिएमको अफिसमा भयो। त्यहाँ उहाँहरूले के प्रस्ताव राख्यो, कुरा राख्यो भन्दाखेरि तपाईँहरूले हाम्रो त एउटा मत मिलेको छ, तर तपाईँहरूले गोर्खाल्यान्ड भन्दाखेरि हामी अप्ठ्यारोमा हुन्छ भने क्लियर कट हो सिपिएम कङ्ग्रेसले होइन, किनभने हाम्रो इलेक्टोरल बेस यहाँ पहाडमा, पहाड बाहेक अरूमा धक्का पर्छ, बङ्गालमा धक्का पर्छ, इन्डियामा पनि धक्का पर्छ।
कसले? सिपिएम र कङ्ग्रेसले। ओके, अभियसली अभियसली
सो यो चाहिँ तपाईँ हामीले चाहिँ माथि पहाडमा जे भने पनि हुन्छ, तर हाम्रो जुन चाहिँ कलेक्टिभ मिटिङहरूमा चाहिँ यो नभनिदिने भनेर उहाँहरूले एउटा उत्यो राख्यो, बुझ्नु भएन। म उठेँ, I respect your sentiments, म तपाईँहरूको सेन्टिमेन्ट म रिस्पेक्ट गर्छु, तर म माथि एउटा कुरा गरेर फेरि समतलमा एउटा कुरा गर्दिनँ। म माथि गोर्खाल्यान्ड अनि मुनि चाहिँ अर्को कुरा गर्दिनँ। एउटै पोइन्ट हो। हेर्नुहोस्, हाम्रो जाति गोर्खाल्यान्ड भनेको is our vision, हाम्रो चाहना हो। त्यो म आज भन्नु सक्दिनँ कति, तर म गोर्खाल्यान्ड पक्षधार हो भनेर मैले कङ्ग्रेसको अफिसमा दिल्लीमा पनि भने क्लियरली। हाम्रो एसपिरेसन्स, हाम्रो भिजन चाहिँ सेपरेसन फ्रम बेङ्गल हो, क्लियरली भने। अनि यो चाहिँ हाम्रो एसपिरेसन, जस्तै तपाईँहरूको एउटा भिजन छ, संसारको सबै मजदुर युनाइट, एउटा भिजन स्टेटमेन्ट हो। यो पनि हाम्रो भिजन स्टेटमेन्ट हो अनि लङ टर्म गोल हो। आजको दिनमा होइन, जुन चाहिँ हाम्रो मुद्दाहरू, हाम्रो जातीय मुद्दाहरू यो पहाडको तीन थुम्कामा मात्रै हुन्थ्यो, भोलिको दिन होइन म्याक्सिमम् अटोनोमी अहिले within the state of Bengal होला, म्याक्सिमम् अटोनोमीको लागि हामीले होइन हाम्रो काममा हामी अगाडि बढ्दाखेरि पहाडमा मात्रै होइन, सिलगढी, डुवर्स, तराई, कलकत्ता, उ त्यसमा तपाईँ शङ्कर दा कङ्ग्रेसको, तपाईँ अशोक भट्टाचार्य दा, जीवेश सरकार दा, अन्य पार्टीको आरएसपी, लेफ्ट फ्रन्ट, तपाईँहरूले मसँगै उभिनुहुन्छ।
अपग्रेड गर्ने स्पेस त रहन्छ, ठिक छ।
जब हामीले जातिको माग अनि यो स्पेसल अटोनोमी अनि हाइएस्ट फर्म अफ अटोनोमी भन्दाखेरि हाम्रो पार्टीको झन्डासँग सिपिएमको झन्डा र कङ्ग्रेसको झन्डा अनि तपाईँहरू सोल्डर टु सोल्डर बस्छ भनेर सबैले यस। सो यही हो नि त। आजको दिनमा गोर्खाल्यान्ड कहिले पनि बिर्सिनु सक्दैन, कहिले पनि हामीले कार्पेटमा झुट्टा बोलेर, त्यो हाम्रो एसपिरेसन हो, त्यो टार्गेट हो, त्यो हाम्रो सेन्टिमेन्ट हो। जस्तै तपाईँहरूको सेन्टिमेन्ट बङ्गाल विभाजन होबेना भन्ने छ, त्यो सेन्टिमेन्ट ओके एक्सेप्ट आजको दिनमा, तर
हाम्रो पनि
त्यो एसपिरेसनको लागि जानु अनि त्यो एसपिरेसन आजको दिनमा उयो गर्नुको लागि चाहिँ हाइएस्ट अटोनोमी दार्जिलिङ पहाडलाई दिनुहुन्छ कि भने सपोर्ट गर्नुहुन्छ कि हुँदैन। म भोक हडताल बस्दाखेरि साइडमा अशोक दाजु, अशोक दा र जीवेश सरकार र शङ्कर मलाइकर हुन्छ कि हुँदैन भनेर टेबल ठटाएर हामी तपाईँहरूको साथ हुन्छ। फर्स्ट ऐतिहासिक हो है यो भाइ, किनभने गोजामुमुको आन्दोलन होस् कि जिएनएलएफको आन्दोलन होस्, यहाँ मात्रै सीमित। सिलगढीमा जाँदाखेरि सुकना अफ फरेस्टमा जिएल नम्बर प्लेट स्वाट्टै निकालेर वेस्ट बेङ्गल नम्बर प्लेट हालेको पनि इतिहास छ नेताहरूले। यहाँ मात्रै राजा टाइगर होइन तल। सो योपालि हाम्रो जुन चाहिँ जातीय मुद्दामा यो राष्ट्रिय शक्तिहरूले पनि हामीलाई सपोर्ट गरेको पनि यो ऐतिहासिक हो।
ओके, भनेपछि अहिले फिलहाललाई छैटौँ अनुसूची होइन, तत्काल काङ्ग्रेस सरकारमा आइहाल्यो भने लामो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड।
हेर्नुहोस्, भिजन र मिसन त हुनैपर्छ होइन। तपाईँले छुट्टै राज्य गोर्खाल्यान्ड अनि हामीलाई वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड भयो भने तपाईँलाई एकजना पनि सपोर्ट गर्ने हुँदैन। यो सत्य हो। सिलगढीदेखि उता, दिल्लीबाट उता एकजना सपोर्ट मात्रै गर्दैन, यो सत्य हो।
अच्छा, पहाडमा मात्रै हुन्छ सम।
उनीहरूको आफ्नो पोलिटिकल कम्पल्सन्स हो। वान पोइन्ट एजेन्डा भन्दै हामीले दुःख पाएको त यो 15 सालको हेर्नुहोस् न। अनि लास्टमा छैटौँ अनुसूचीलाई खारिज गरेर जिटिए भित्रायो, जहाँ चाहिँ 5 साल पछि विमल दाजुले बुझ्यो कि यो चाहिँ ललिपप हो भनेर उसले रिजाइन गरेको होइन। सो त्यसकारण होइन हामीले होइन यो ठुलो जुन चाहिँ लक्ष्य र ठुलो भिजन छ, यसलाई आजको दिनमा सपोर्ट छैन भने यो तीन थुम्कामा मात्रै रह्यो नि त।
के पनि हुन सक्दैन। के पनि ठिक छ।
यो रियालिटी हो नि त। अनि यो रियालिटी, तर गोर्खाल्यान्ड भनेको हाम्रो भिजन, हाम्रो चाहना, हाम्रो टार्गेट।
ओके, ठिक छ, यो राम्रो छ, तपाईँको नराम्रो लागेको छैन मलाई। सो ओके होइन, अब कसरी डेलिभर गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा। तर म अलिकति नेरेटिभलाई पनि अगाडि ल्याउँछु। जस्तो पहिला के थियो भने छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ सर्वभारतीय गोर्खाहरूको चिनारीको निम्ति भनिन्थ्यो।
लानुहोस्,
सर्वभारतीय गोर्खाहरूको चिनारी सुनिश्चित गर्ने एउटा राज्य, चाहे त्यो आसाममा होस् चाहे त्यो दार्जिलिङमा होस्, कहीँ पनि होस्, एउटा राज्य जसले चाहिँ गोर्खाल्यान्डहरूको चिनारी बोक्छ। सिक्स सेड्युलले त बोक्दैन रहेछ फेरि।
हेर्नुहोस्, एटलिस्ट मैले यो बाटो जुन चाहिँ हाम्रो टिमले हेरेको छ, जुन चाहिँ आज कङ्ग्रेसको मेनिफेस्टोमा पनि आएछ, सत्तामा आउँछ आउँदैन नेक्स्ट 5 इयर्समा, यो हाम्रो 5 दलको 5-10 सालको एउटा टार्गेट, यो सङ्घर्ष, यो क्रिस्टल क्लियर। डुवर्स क्षेत्र पनि कसरी आउँछ भने त्यहाँ हेर्नुहोस् न, जहाँ चाहिँ ट्राइबलको मेजोरिटी हुन्छ त्यो चाहिँ सिक्स सेड्युल माने सेड्युल एरियामा राख्ने। आज जति सिक्स सेड्युल एरिया छ त्योभन्दा बढाउने भनेको छ। आज जुन चाहिँ असममा छ, बोर्डर टेरिटोरियल काउन्सिलमा छ, यो सबै छ होइन, त्योभन्दा अर्को एरिया। सो डुवर्समा पनि सधैँ जुन चाहिँ छुट्याउँथ्यो डिजिएचसी, जिटिए, उनीहरू खट्थ्यो बाहिर। भोलिको दिन 11 जनजातिले एउटा मान्यता पायो भने आदिवासी र गोर्खा हुँदाखेरि त त्यो त ट्राइबल स्टेटस हुने एउटा एरिया छ।
ओके।
सो त्यो एरिया पनि आउने। तर 1.5 करोड गोर्खाको पहिचान, चाहना, एउटा आफ्नो माने आफ्नो एउटा घर भन्ने गोर्खाल्यान्ड, यो त कहिले पनि बिर्सिनु सक्दैन। तर म पनि यतिसम्म चाहिँ शिक्षित छु कि यसमा डेट टाइम म आजको दिनमा म तोक्नु सक्दिनँ होइन। त्यो भिजन कहिले पनि बिर्सिनु हुँदैन। अनि त्यसकारण मुनिस दाजु जस्तो मैले हाम्रो पार्टीले अनि कङ्ग्रेस र सिपिएमलाई धन्यवाद दिन्छु। यहाँ कङ्ग्रेसको जति हात छ सिपिएमको पनि हात छ, किनभने उनीहरू गठबन्धनमा छ। जुन चाहिँ हाम्रो सिपिएमको जीवेश सरकारदेखि लिएर हाम्रो कलकत्ताको हाम्रो सिपिएमको ठुलो त्यहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो, उहाँहरूले गरेर मुनिस तामाङ जो चाहिँ हामीले 1.5 करोड गोर्खा भन्छ तर यतिमै सीमित राख्छ, जसले चाहिँ 1.5 करोड गोर्खाको मुद्दामा अरुणाचलमै होस् होइन, असममै होस् होइन, तल उत्तराखण्डमै होस्, उहाँले काम गरिरहेको छ होइन।
पक्कै हो, भागोपामा रहेर उहाँले काम गर्नुभएको छ।
सो काम गरिरहेको छ अनि त्यो नेटवर्क्स बिल्ड गरिरहेको छ। अनि उहाँ चाहिँ राष्ट्रिय अध्यक्ष Federation for Smaller States, Vidarbha होस् अन्य होस्।
हो हो हो।
सो हेर्नुहोस्, फर्स्ट टाइम एउटा टिम बनिँदैछ
भनेपछि यो स्टेप वाइज स्टेप हुने रहेछ नि त।
होइन, स्टेप। अनि यहाँ सुन्नुहोस् न, मैले जुन चाहिँ भनेको नि यो कन्स्टिट्युसनल व्यवस्था जुन चाहिँ भित्राउनु पर्छ, जहाँ चाहिँ बङ्गालको ज्यादा दमन नीति नसन्ने होइन, पैसा रुपियाँ हाम्रो प्रोटेक्सन, मैले टिस्टाको कुरा गरेँ नि, हाम्रो वन जङ्गल खोला ना यो सबै हाम्रो पर्भ्यूमा आउने जुन चाहिँ लद्दाखले मागिरहेछ। अहिले त्यहाँ धेरै माइनिङ कम्पनीजहरू, हेलिकप्टर सर्वे पुरा हुँदैछ युरेनियमको लागि, कुरा बुझ्नु भएन। तर के भयो भन्दाखेरि लद्दाखको मान्छेहरूको चाहिँ के फाइदा? सो यो प्रोटेक्सनको लागि जुन चाहिँ सोनाम वाङचुकले काम गरिरहेको छ, हाम्रो पनि यहाँ जुन चाहिँ लद्दाखको joint action committee led by को भन्दाखेरि तपाईँहरू जस्तो नन पोलिटिकल व्यक्ति, पोलिटिकल पार्टीहरू छ एपेक्समा जोइन्ट अनि एपेक्स कमिटीमा बीजेपी चाहिँ छैन, फेरि सबै दलहरू छ, आम आदमी पनि छ लद्दाखमा जसले चाहिँ सिक्स सेड्युल माग्दैछ, बीजेपी मात्रै त्यो समूहमा छैन।
जमिनको प्रोटेक्सनको निम्ति।
सोच्नुहोस् न। अनि विमल दाजु
उनीहरूले जमिन टार्गेट गरेको कारणले।
मोहन साथीले चाहिँ कुन चाहिँ दृष्टिकोणमा सोच्दैछ कि बीजेपीले चाहिँ यहाँ सिक्स सेड्युल दिन्छ, जहाँ चाहिँ त्यहाँ चाहिँ सिक्स सेड्युल नदिनुको लागि चाहिँ कस्तो भइरहेछ चलखेल। सो मैले त्यही भनेको, यो एपेक्स बडीमा होइन पोलिटिकल पार्टी हुन्छ, कङ्ग्रेस, सिपिएम, हामी अन्य आउँछ भने, तर सङ्घ संस्था अन्य। अनि यो 40 सालमा के बिग्रियो? 40 सालमा हामी यहाँ माथि थुम्कामा मात्रै, सिलगढीदेखि त्यहाँ हामीलाई कसले सपोर्ट गर्थेन। अनि अर्को 40 सालको हाम्रो जुन चाहिँ हाम्रो बिगार भयो भन्दाखेरि चाहिँ एकलकाठे नीति, एकै पार्टी गयो, एकै मान्छे गयो।
पक्का।
यो पालि त्यो दोहोऱ्याउनु हुँदैन। यो 5-10 साल जुन चाहिँ हामीले एउटा टाइम राखेको छ, एउटा कलेक्टिभ सबैलाई समग्रमा ल्याएर के चाहिँ बेस्ट हुन्छ, अल्टिरियर मोटिभ भएको मान्छे होइन, तर हाम्रो जातिलाई यो जुन चाहिँ लालकोठी, जुन चाहिँ यो सेन्टर अफ पावर भन्छ, जुन चाहिँ खोक्रो छ होइन, यो जग्गामा चाहिँ एउटा बलियो व्यवस्था ल्याउने भन्ने यो
त्यसलाई चाहिँ पावरफुल बनाउने।
5-10 सालको एउटा प्रयास र एउटा भिजन।
ओके, ठिक छ, ठिक छ।
हजुर।
तपाईँ
अनि गोर्खाल्यान्ड कहिले पनि बिर्सिनु सक्दैन, कहिले पनि।
ओके, ठिक छ। तपाईँले सिक्स सेड्युल भयो हुनु त हुनुको लागि त 11 जातले जनजाति पाउनु पर्यो।
यस,
तर त्यो 11 जातलाई चाहिँ एलिजिबल छैन भनेर आरजिआईले 3 पल्ट भनिसकेको छ।
अब बीजेपीको पोलिटिकल will, त्यो फर्स्ट मिटिङमा के भयो सुन्नुभयो? होम मिनिस्टर अनि ट्राइपार्टाइट मिटिङको एउटा बहाना थियो नि, आरटिआई त्यो त्रिपक्ष वार्ता होइन, there was nothing mentioned, there was nothing mention in the home मिनिस्ट्रीको website ओ उनीहरूको उद्देश्यमा कि एउटा मिटिङ यस्तो खाले भयो भनेर।
ए अच्छा, पहिलो त्रिपक्ष वार्ता।
तर त्यो मिटिङमा के भयो थाहा छ? क्लियर भन्यो नि, हाम्रो बिचरा प्रताप खातियालाई one fine morning and then के केहरू भन्यो होइन, होइन उहाँको भुल होइन, होम मिनिस्टरको मुखबाट आयो त क्लियरली भनेको थियो त्यहाँ, हामी रेडी छौँ, ट्राइबल स्टेटसको लागि रेडी छौँ, तर नेपालको मान्छेले इन्डियामा जनजाति स्टेटस पायो भने त यहाँ त
त्यो बैठकमा त्यसो भनेको रहेछ।
100% सोध्नुहोस्, कल्याण दिवान दाजुलाई सोध्नुहोस्, अन्यलाई सोध्नु, त्यो भित्र के भयो?
ओके।
हाम्रो पनि त छ मान्छे, मोहन घिसिङलाई सोध्नुहोस् न, यो भन्यो कि भनेन हामीलाई
बिबी बजगाई त त्यहाँ हुनुहुन्थ्यो, बिबी बजगाईले पनि भन्न सक्नुपर्ने कुरा हो यो त।
होइन, सोध्नुहोस् होइन। अब उहाँको पार्टीको हो बिपी दाजुलाई होइन, त त्यही हो नि। म पनि जब हामीले सामूहिक नेतृत्व अगाडि लानुपर्छ भने मलाई पुरानो पार्टीबाट साइडलाइन गरेको बिपी बजगाई दाजुले गोर्खाल्यान्डको कुरा गर्दाखेरि हिजो कि अस्ति होइन उहाँको सुरक्षा उ त्यो पनि यहाँ त त्यो कलेक्टिभ लिडरसिप भने उनीहरूले ह्यान्डल गर्नु सक्दैन।
हो पक्का। कसो?
जो उसको उनीहरूको उठबसमा अलिकति छ, जो उसको उनीहरूलाई मात्रै हो नि होइन। हजुर,
एनिवे ठिक छ। तर अब यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिबी बजगाई र वन्दनाले पनि त मेनिफेस्टोमा हालेको छ, उहाँहरूलाई फेरि तपाईँले सपोर्ट गर्नु भएन त?
होइन सपोर्ट होइन, कुरा गरेको थिएँ। वन्दना बहिनीले क्लियरली भन्नु सक्छ, प्रताप दाजु होइन, हाम्रो जो पुलिसमा हाम्रो
नर्बु छिरिङ दाजु।
नर्मदा उहाँको घरमा दुई ताल भेटेँ होइन। अनि एउटा होटल सालबारीमा राति 11 बजी भेटेँ होइन। अनि कुरा गरेँ हामीले। अनि मैले क्लियरली भनेको थिएँ एउटा कन्सेन्सस क्यान्डिडेट एउटा ल्याउँ होइन। अनि त्यति बेला विमल दाजु पनि एउटा उम्मेदवारको रूपमा उभ्ने भन्ने कुरा गरेको थियो होइन।
हल्ला चलिरहेको थियो।
मैले नोमन भाइसँग पनि कुरा गरेँ, एउटा कन्सेन्सस क्यान्डिडेट ल्याउँ, तर पहाडको भोटले मात्रै चाहिँ जित्दैन, समथलको हामीलाई त्यहाँबाट ठेल्नुपर्छ होइन।
14 लाख छ त्यहाँ जानुपर्छ।
अनि त्यसकारण होइन एटलिस्ट कङ्ग्रेस सिपिएमले चाहिँ के गर्दैछ भन्दाखेरि उनीहरूको 1,30,000 1,40,000 त भोट पाएको छ नि त। यहाँ माथिबाट 2.5 लाख 3 लाख हामीले ठेल्नु सक्यो भने चाहिँ होइन आधी एमपीको कुरा होइन है, अब चाहिँ हाम्रो आफ्नैबाट एक एमपी निक्लिनु सक्छ।
अच्छा,
फर्स्ट टाइम इन हिस्ट्री होइन। किनभने कङ्ग्रेस र सिपिएमले मसँग कुरा गरेको थिएँ, तपाईँहरूको मुद्दामा सपोर्ट गर्नु, हामीले कङ्ग्रेसलाई ल्याउनु भन्दाखेरि उनीहरूले हामीलाई सपोर्ट गर्ने भएको थियो।
ओके,
यति गोल्डन अपर्च्युनिटी थियो। तर त्यहाँ चाहिँ जुन चाहिँ हामीले सोच राखेको थियो, मुनिस दाजु विमल दाजु आफ्नो सोच राखेको थियो, वन्दना बहिनी सोच, हामी बसेर एकजना निक्लेको भए अनि कङ्ग्रेस र सिपिएमले सपोर्ट गरेको भए
सहमति नै बन्न सकेन नि त, सहमति बनेन।
होइन, वन्दना बहिनीले स्ट्रेट भन्यो कङ्ग्रेससँग त म हुँदैन भन्ने कुरा गरिहाल्यो।
ए अच्छा,
विमल दाजुले त्यसको मलाई नोमनले रिप्लाई नै दिएन। अनि टाइम कम्ती टाइम कम्ती टाइम कम्ती होइन।
ओ अच्छा,
म त एउटा डिस्कस गरेर के गरेर लास्टमा सबै लु क्यान्डिडेट सबै राम्रो, एउटा लु कसरी चाहिँ हुन्छ एउटा गरेर चाहिँ एउटा निकालेर तलको पार्टीहरूले सपोर्ट गरेको भए चाहिँ नि यो गोल्डन अपर्च्युनिटी हुन्थ्यो कि हाम्रो पारबाट क्या हुन्छ नि। खेर अब
एनिवे,
उहाँहरूलाई पनि विजय भव होइन, यस्तो शक्तिहरू हुनुपर्छ। बाजगाई वन्दना ठिकै छ आफ्नो जग्गामा, तर हामी चाहिँ यो पालि जुन चाहिँ उ त्यो गरिरहेको छ यो लङ टर्म सोचेर अलिकति गरेको।
तपाईँहरूको त मैले त गेम्स थाहा पाइहालेँ, तपाईँ तत्कालको लागि गरेको होइन, लङ टर्म खेल रहेछ तपाईँको होइन।
हजुर लङ टर्म हो, हजुर लङ टर्म हो।
पोसिबिलिटी पनि चान्सेस पनि छ, सरकारमा बिजेपी सधैँ रहँदैन होला होइन, कुनै न कुनै दिन सरकार त्यहाँ पलट हुन्छ, त्यतिखेर तपाईँ योपालि नै हुनसक्छ।
कहाँ रहन्छ योपालि हुनुसक्छ नि। बिजेपीको चाहिँ नि प्रचार र उ त्यसमा चाहिँ खप्पिस उनीहरू number one. Can have some water? खप्पिस होइन। 21मा पनि बङ्गालमा आयो लु आयो बिजेपीले आयो बस्यो भनेको भुइँभरि भएन। योपालि भुइँभरि हुने सम्भावना पनि मैले देख्दैछु। किन बढ्ने जग्गा हेर न भाइ होइन, बढ्ने जग्गा राजस्थानमा 25मा 25, अब त्यो त 30 त हुँदैन। दिल्लीमा 7मा 7, 7 सिटमा 7 सिट, अब योपालि भुइँभरि हुन्छ अरविन्द केजरीवालले गर्दाखेरि। त्यस्तो त अन्त बढ्ने जग्गा चाहिँ कहाँ म्याक्स आउट गरेको हो नि त, 400 पार त।
पुरै क्यालकुलेसन गर्नुभएको छ नि त।
प्रार्थना गर्दैछु
एनिवे, तर यो अन्तिम प्रश्न पनि है तपाईँलाई, मुनिस तामाङ हार्यो भने चाहिँ के हुन्छ?
क्लियरली हामीले यसको विषयमा पनि डिस्कस गर्यो। मुनिस दाजुलाई मेरो 1 to 1 discuss गर्दाखेरि दाजु जित्यो भने त त्यो यसको डिस्कस गर्नु पनि पर्दैन तपाईँलाई भन्नु, हार्यो भने चाहिँ होइन तपाईँ के गर्ने भन्दाखेरि भाइ म 25 साल होइन एउटा सामाजिक काम हाम्रै जातिको निम्ति गर्दै थिएँ। अब त्यो सबै मैले साइड गरेर होइन मेरो घरमा सल्लाह भइकन अब म पोलिटिकल फिल्डमा लागेको। अनि पोलिटिकल फिल्डमा लागेको छु। अन्त भागवतमा पनि म एउटा सानो सदस्यबाट आएर ऊ राष्ट्रिय अध्यक्ष हुने उसको एबिलिटी छ, उसको क्यालिबर छ। अनि कङ्ग्रेसमा बसेँ म, I will now forever remain in Congress. उहाँको यो यताउति गर्ने सोच विचार छैन। अनि कङ्ग्रेसमा पसेर चाहिँ हाम्रो पार्टी अनि मुनिस दाजु जुन चाहिँ कङ्ग्रेसमा छ, एउटा इन्डिया गठबन्धन कुरा बुझ्नु भएन, को चाहिँ एउटा गोर्खा पोलिटिकल फेस भएर चाहिँ हामी काम गर्छौँ। अनि मुनिस दाजुको एबिलिटी मलाई लाग्छ कङ्ग्रेसमा एउटा गोर्खा फेस, बीजेपीमा छैन नि त्यो जुन चाहिँ गोर्खा फेस, गोर्खालाई प्रतिनिधि, गोर्खाहरूको समस्या। कङ्ग्रेसमा बसेर गोर्खा जाति, यो 1.5 करोड गोर्खा भन्छ नि, हार्यो भने पनि यो कङ्ग्रेसभित्र जुन चाहिँ उसको एन्ट्री छ, यही भएर हामी गोर्खा जाति अरुणाचलमा छ नि उहाँहरूकोसित काम गर्ने कुरा बुझ्नु भएन। हाम्रो पार्टी अस्तिसम्म त लोकल होइन, सिक्किममा बीजेपी कुरा गरिरहन्छ होइन, इन्डिया गठबन्धनको अब कङ्ग्रेस त्यस्तो त्यहाँ सक्षम छैन। तर आजको दिनमा हाम्रो पार्टी त सिक्किममा बोल्नु पायो, क्यान्डिडेट उठाउनु पायो होइन। हाम्रो पार्टी भोलिको दिनमा डुवर्समा सिपिएम र कङ्ग्रेससँग जहाँ गोर्खा जातिहरूको उत्यो छ त्यहाँबाट निकाल्नु सक्यो। सिलगढीको म्युनिसिपालिटी इलेक्सनमा कुरा बुझ्नु भएन, कङ्ग्रेस र उत्यो गएर नेपाली अलिकति नेपाली भाषी गोर्खा जातिहरूको क्यान्डिडेट उठाउनु, यो लङ टर्ममा जुन चाहिँ आज बीजीपीएमको प्रमुखको कनेक्सन कहाँसम्म छ? दिल्लीमा छ, कलकत्तामा कोसँग छ?
छैन। कलकत्ता अरू विश्वाससम्म।
अब चिफ मिनिस्टर अरूप विश्वास सरदेखि मुनि होइन, विमल दाजु मोहन घिसिङको को छ? एमपी राजु थियो, अब योपालि एमपी हुन्छ कि हुँदैन, उसले अपोइन्टमेन्ट मिलाएन भयो, मिलाउनु सकेन भने सकेन। यो 2.5 साल पार्टी सानो सबै छोड्दै जाँदैछ होइन, तर पाउँछ होइन। अब यो इलेक्सन तुर्ने बित्तिकै हामी अरविन्द केजरीवाललाई भेट्नु जान्छौँ, जेलमै सक्छौँ कि कहाँ सक्छौँ, नेटवर्क्स बढाउनु पर्यो।
उता बीजेपीले त नि ठुल्ठुलो हेभीवेट नेताहरू ल्याउँछ नि चुनाव प्रचारमा, तपाईँ ल्याउनुहुन्न काङ्ग्रेसको?
मैले एकजना नै होइन, कन्हैया कुमार होइन, उहाँ पनि एउटा इलेक्सन लड्नु हुँदैछ, तर उहाँको थर्ड फेज कि फोर्थ फेजमा रहेछ। अनि मैले मुनिस दाजुहरूलाई भनेको छु युनिभर्सिटी सर्कल्सबाट चाहिँ, किनभने उहाँहरू प्रोफेसरहरू हो, कन्हैया कुमारलाई हामीले दार्जिलिङमा ल्यायो भने जुन चाहिँ युवाहरू जुन चाहिँ क्षेत्रीय पार्टीको मात्रै ज्ञान सुन्दैछ नि त 40 साल क्षेत्रीय पार्टीको, क्षेत्रीय बचाउनुपर्छ, पावरफुल हुनुपर्छ होइन, हाम्रो उठ बस भने। तर नेसनल लेभलको युथ लिडर्सहरू पनि एकदमै इम्पोर्टेन्ट हो भनेर मैले एउटा प्रयास गर्दैछु। कन्हैया कुमार चाहिँ हामीले ल्यायो भने, अनि अफकोर्स कङ्ग्रेस जुन चाहिँ पार्टी छ उहाँहरूले राहुल प्रियङ्का ल्याउने प्रयास गर्दैछ, तर त्यो उहाँको कुरा हो।
ओके
तर मैले चाहिँ कन्हैया कुमार थ्रु यो युनिभर्सिटी लेभल, किनभने उहाँ त एउटा युनिभर्सिटीको लिडर हुनुहुन्थ्यो, त्यो लेभलबाट एक दिन आयो फ्लाइ इन फ्लाइ आउट गऱ्यो भने चाहिँ हाम्रो युवाहरूले एउटा प्रोत्साहन पाउँथ्यो भन्ने एउटा सोच विचार।
चाहिँ लागिरहेछ।
हजुर,
ओके, ठिक छ। हजुर, अरू बेला पनि कुराकानी गर्नुपर्छ, धेरै लामो कुराकानी गरौँ।
हुन्छ हुन्छ हुन्छ।
चुनावपछि तपाईँको रोल निकै ठुलो हुन्छ कि क्या हो भन्ने खालको लाग्यो मलाई।
तपाईँले बुझ्नुभयो नि, भिजन अलिक लङ टर्म हो, लङ टर्म
बुझेँ मैले त बुझेँ, तपाईँ जनतालाई बुझाउनु पऱ्यो तपाईँले होइन। ठिक छ, तपाईँको भिजन त्यस्तो छ। अर्को कुरा चाहिँ विपक्षको रोल पनि तपाईँको चुनावपछि चाहिँ स्ट्रङ हुन्छ कि भन्ने तपाईँले भन्नुभएको छ होइन?
होइन। अनि म जनतालाई, तपाईँहरूको जतिजना हेर्दैछ हाम्रो कुराकानी, त म माफी माग्छु होइन, किनभने एउटा जुन चाहिँ तपाईँहरूले एउटा उत्यो दिनुभएको छ होइन, एउटा मलाई अनि हाम्रो पार्टी अनि हाम्रो टिमलाई एउटा प्रमुख एउटा भूमिका जुन चाहिँ 40 साल यहाँ विपक्षी भन्ने देखेकै थिएन, एउटा रोल दिनुभएको छ, त्यो मैले राम्रोसँग निभाउनु सकेको छुइनँ। तर आउने दिनहरूमा मेरो सिन्सियरिटी अनि मेरो जुन चाहिँ माया यो जग्गा अनि क्षेत्र अनि यो जातिलाई तपाईँहरूको अगाडि यो माने क्लियर हुनेछ भन्दै म तपाईँहरूलाई वाचा गर्छु।
ठिक छ, जाँदा जाँदै अन्तमा अजय एडवर्डलाई एउटा प्रश्न गरेर हामी यो कार्यक्रम समाप्त गर्छौँ।
हुन्छ।
विभिन्न राजनैतिक दलहरूमाथि पत्रकारहरूले आलोचना गर्छन्, तपाईँको आलोचना गर्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई त आलोचना
किनभने अहिले चाहिँ बिस्तारै बिस्तारै यो आलोचना चाहिँ पचाउन नसक्ने किसिमको पोलिटिकल सोसाइटी बनिँदैछ दाजु।
मलाई त
हामी पनि तपाईँको आलोचना गर्छौँ, हामीले आलोचना गर्ने पाउने कि नपाउने?
100% हाम्रो यो सोसाइटी दार्जिलिङ पहाड कालिम्पोङ होइन, यो क्षेत्र अनि नेपाली भाषी गोर्खा जाति होइन, यो 40-50 सालको अन्धेरोपन किनभने अपोजिसन थिएन नम्बर 1, जसले चाहिँ सत्तामा भएकोहरूलाई एउटा च्यालेन्ज गर्नु सक्थेन, जहाँ चाहिँ उनीहरूले बिगार्दै गरेको काम गर्ने। अनि त्यस्तै महत्त्वपूर्ण चाहिँ फ्री प्रेस हो। त्यसकारण अपोजिसनले के के माने सत्ताधारी पार्टीले के के भन्यो, तपाईँहरूलाई कुटपिट गर्दा म उभिँदाखेरि त्यसमा धेरै त्यो आलोचना पनि भयो होइन।
पोलिटिकल प्रोपागान्डा त बनाएन।
तर म तपाईँहरूले मेरो विषयमा आलोचना गर्ने होइन, हाम्रो पार्टीको विषयमा तपाईँहरूले कमी कमजोरी निकाल्नेको लागि, त्यसको लागि म ज्यान दिन्छु मनोज, ज्यान दिन्छु। किनभने हाम्रो सोसाइटी, हाम्रो समाज विपक्षी र प्रेस फ्रिडम छैन भने फेरि अन्धकारको बाटो जान्छ। यसको लागि, यो मुद्दाको लागि ज्यान दिने लायकको पनि हो नि त, ज्यान दिने लायकको। किनभने आफ्नो समाजलाई आज मनोजलाई भाइ कतिवटा केस छ या 6वटा केस सत्ताधारी पार्टीले हाल्दैछ भने बुझ्नुहोस् न।
छवटा भयो।
आलोचना माने म त welcome गर्छु, तपाईँहरूले नि मलाई इग्नोर गर्दाखेरि, मेरो विषयमा के नभनिदिँदाखेरि ला म त के म्याटरै गर्दिनँ रहेछु, मेरो विषयमा आलोचना गऱ्यो भने त अरे म म्याटर गर्दो रहेछु भन्ने हुन्छ। यो पोजिटिभ वेमा होइन, अनुहार यहाँ दाग छ, यहाँ दाग छ, यहाँ यत्रो खोसिरहेको छ भने कसरी देख्छ? ऐना हेरेर देख्छ होइन। अनि त्यो ऐना चाहिँ खास गरी चाहिँ विपक्षी र पत्रकारिता हो नि त, आफ्नो अनुहार देख्ने, कहाँ मैला छ अनि चेन्ज गर्ने। तपाईँहरूले मलाई आलोचना गर्दाखेरि यो सिरियस छैन, त्यहाँबाट मैले धेरै अनुभव बटुल्दैछु होइन। अनि उहाँहरूलाई पनि सत्ताधारी पार्टीले अहम नगरेर कुटपिट अनि भयङ्कर धम्की सम्की अनि केसको अस्ति त कुट्दै थियो, अहिले त्यो हुँदा त उनीहरूको विपरीत भयो, अनि अहिले चाहिँ लिगल प्रकारले केस। अनि यही भन्छु म लास्टमा साइलेन्ट मेजोरिटीलाई, हो अजय एडवर्ड्स अनुभवी छैन, पोलिटिक्स जान्दैन, तर एउटा चाहिँ तपाईँहरूले हाम्रो अचिभमेन्ट हो पोलिटिकल फिल्डमा होइन, एउटा अपोजिसनमा हामी धेरै विफल भएको छ आजसम्म। एउटा चिज चाहिँ भएको छ है होइन, जनता बोल्ने चाहिँ बनाएको छौँ नि हामीले, जनता बोल्ने होइन, जहाँ काम बिग्रेको छ त्यसमा निडर भएर बोल्ने, नो मोर फियर, यो नेताहरूसँग को डराउनु हुँदैन भन्ने माहौल चाहिँ होइन यो हाम्रो पार्टीले 2.5 वर्षमा चाहिँ बनाएको छ होइन। अनि त्यो पनि हाम्रो एउटा सानो अचिभमेन्ट तपाईँहरूको अगाडि राखिदिएको। हजुर, ल ल ल।
Thank you दाजु।